सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनले पुराना राजनीतिक दलहरूलाई राम्रै धक्का दियो राष्ट्रिय स्वतन्त्र पार्टीले र मत परिणाम आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार निर्माणमा गम्भीरताका साथ गृह कार्यमा जुटेको छ। सो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री लगभग कन्फर्म छन्। उनी मन्त्री चयनको छलफलमा व्यस्त देखिएका छन् र प्रशिक्षण कार्यक्रमहरूमा पनि सहभागी भएका छन्। निर्वाचन पछाडि खासै बालेन्द्र शाह बाहिर देखिएका छैनन्। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्माणको लागि कसैको पनि यसपटक सहकार्य चाहिँदैन। उसले एकल बहुमत प्राप्त गरेको छ। झन्डै 2/3 मत प्राप्त गरेको रासोपाले मजासँग एक्लै सरकार बनाउन सक्छ। अब सरकार त रासोपाले बनाउँछ, बलियो प्रतिपक्ष को भन्ने प्रश्न उठेको छ। बलियो प्रतिपक्ष पुष्पकमल दाहाल प्रचण्डले म भनेर दाबी पेश गरेका छन् भने कङ्ग्रेस र अन्य दलहरू पनि छन्। मन्त्री कस्ता बन्छन् र त्यस पछाडि सरकारको अवस्था के हुन्छ? जेनजी विद्रोह पछाडिको अति गम्भीर परिवेश र परिस्थिति र समय र सन्दर्भमा यो निर्वाचन भएको हो। बालेन शाहको क्रेजले एउटा बेग प्रस्तुत भयो र त्यो बेगले मेची महाकालीले हान्यो, तर पूर्वका केही पहाडी जिल्लामा भने त्यो बेग अलिक कमजोर देखियो। त्यहाँ हर्क साम्पाङको बेग भने तीव्र थियो र पूर्वी पहाडी जिल्लाहरूमा पनि क्षेत्रमा भने रासोपा भन्दा पनि श्रमशक्ति पार्टीको माटो चुनाव चिन्ह बलियो रूपमा प्रस्तुत भयो र पुराना राजनीतिक दललाई राम्रै खालको दबावमा राख्यो। आज हामी विशेष गरी निर्वाचन र नेपाली कङ्ग्रेसको परिणाम, सिट सङ्ख्या र समानुपातिकको मत सङ्ख्या र विशेष महाधिवेशन पछाडि मैदानमा गएको पार्टी बदल्यौँ, देश बदल्छौँ र गगन थापालाई प्रधानमन्त्री बनाउँछौँ भनेर मैदानमा गएको कङ्ग्रेस रक्षात्मक अवस्थामा पुग्यो र सायद इतिहासमै कमजोर जस्तो देखिएको छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ? गगन थापाको राजीनामाको विषय यतिखेर मूल राजनीतिमा विशेष प्राथमिकता पाइरहेको छ, तर कङ्ग्रेसभित्र परिवर्तनशील पात्रहरू भने गगनको राजीनामाको औचित्य छैन पनि भनिरहेका छन्। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ र कङ्ग्रेसको संसदको यात्रा कस्तो हुन्छ र अब कङ्ग्रेसको राजनीतिक यात्रा कस्तो हुन्छ, कङ्ग्रेसभित्रको किचलो बाँकी नै छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद, पाथरबाट प्रत्यक्ष रूपमा जित्नुभएका नेपाली कङ्ग्रेसका सांसद नेता, युवा नेता नरेन्द्र कुमार केरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ। निर्वाचनपछि भर्खर भर्खर नर्मल लाइफमा फर्किने क्रम छ सुनिलजी।
अब तपाईँको पृष्ठभूमि अलिकति तपाईँलाई बौद्धिक नेता, शिक्षण पृष्ठभूमि, अब नेविसङ्घदेखि ट्रेड युनियन कङ्ग्रेससम्मको राजनीति गरेको, पार्टी सभापति पनि भइसकेको, अनि युवा पुस्तामा सहज संवाद गर्ने र समन्वयकारी भूमिकाको नेताको रूपमा पूर्वतिर तपाईँलाई चिन्छन् र त्योसँगै तपाईँको यो दोस्रो प्रयास संविधान सभामा पनि तपाईँले एक प्रयास गर्नुभएको थियो, त्यतिखेर यो तेस्रो, त्यतिखेर सफल हुन सक्नु भएन।
तेस्रो
प्रदेश निर्वाचनमा पनि तपाईँले प्रयास गर्नुभयो, त्यहाँ पनि पराजित हुनुभयो र तपाईँलाई व्यक्तिगत चिन्नेले के भन्छन् भन्दाखेरि प्रश्नवक्ता पूर्वको जुझारु काङ्ग्रेसी भन्छन्। यो मत जुन खालको फागुन 21 को निर्वाचनमा जित निकाल्न कति सहज भयो यसपटक चाहिँ तपाईँलाई? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो अब सगरमाथा टेलिभिजनमा यो अवसर दिनुभयो सुनिलजी मार्फत सम्पूर्ण सगरमाथा टिमलाई धन्यवाद दिन्छु। अब यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक गुड मर्निङ भन्न चाहन्छु। र यो जित चाहिँ मलाई त्यस्तो अप्ठ्यारो महसुस भएन यसपटक, किनभने मैले योभन्दा
ए तपाईँलाई यसपटकको निर्वाचनमा यसपटक तपाईँलाई खासै अप्ठ्यारो भएन?
यो जिल्लामा चाहिँ पाँचथर जिल्लामा चाहिँ अप्ठ्यारो महसुस भएन।
बालेनले कोशीमा सबलाई थर्काइरहेको थिए, सब राजनीतिक दलहरू थुरथुर भइरहेको थिए, तपाईँलाई सहज भयो किन?
पाँचथर जिल्लामा त्यो हामीले फिल गरेनौँ।
नेपाली काङ्ग्रेसको तर्फबाट जो म उम्मेदवारको रूपमा पार्टीले अगाडि बढाइरहेको थियो होइन, यो परिस्थितिमा निर्वाचनमा हम्मी हम्मी पर्छ भन्ने किसिमको महसुस नभइकनै पाँचथरे दाजुभाइ तथा दिदीबहिनीहरूले असाध्यै धेरै स्नेह, असाध्यै धेरै आशीर्वाद र प्रेम दिनुभयो।
अनि
यस कारणले पनि होला त्यस्तो असहज, त्यस्तो किसिमको धेरै नै फिटी फिटी परेन परेन
फिट्टी फिट्टी परेर धौधौ पनि परेन, सकस पनि।
परेन परेन, सकस पनि महसुस भएन।
तर हर्क साम्पाङको श्रम शक्ति पार्टीको चुनाव चिन्ह माटोले चाहिँ तपाईँलाई झन्डै झन्डै लपेटेको देखिएको थियो।
त्यो चाहिँ हिडन एउटा चाहिँ नि लुकेर
हो, जुन देखियो नि मत परिणामको अथवा मतगणनाको प्रारम्भमा चाहिँ तपाईँलाई धौधौ पार्ने अवस्था ल्याउँदै थियो।
प्रारम्भमा चाहिँ अब त्यो क्षेत्र जुन सुरुमै त्यो गाउँपालिका हाम्रो मिक्लाजुङ गाउँपालिका थियो, त्यहाँबाट मतगणना प्रारम्भ गऱ्यौँ। यसपटक हामीले दक्षिणबाट, पाँचथर जिल्लाको दक्षिणी क्षेत्रबाट। त्यो सन्दर्भमा त्यो क्षेत्र नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र थिएन, त्यो अरू नै पार्टीहरूको प्रभाव क्षेत्र रहेको अवस्थामा, तर त्यो मत प्याटर्न चाहिँ चेन्ज भयो, त्यो मात्रै हाम्रो आश्चर्यको विषय रह्यो होइन। तर
ए कुनै समय अर्कै पार्टीको दबदबा भएको अथवा प्रभाव क्षेत्र, त्यो मत चाहिँ त्यो पार्टीलाई नगइकन हर्क साम्पाङ उता गएछ।
दबदबा प्रभाव क्षेत्र हो त्यो, हजुर, त्यतातर्फ डाइभर्ट भयो।
ए
त्यसो भएको हुनाले मत प्याटर्न मात्रै चेन्ज भयो, तर नेपाली काङ्ग्रेसको जुनले रुख चिन्हबाट प्राप्त गर्नुपर्ने मतमा त्यस्तो तात्विक अन्तर परेन। त्यस कारणले त्यसलाई हामीले नर्मल्ली सहज रूपमा ग्रहण गरिरहेका थियौँ।
तपाईँको मत 17,233 होइन?
हजुर,
अब तपाईँको निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका हस्तराज शेर्पालाई तपाईँ 2000 शेर्मालाई 2499 मतले पराजित गर्नुभयो।
शेरमा हजुर हजुर,
अब शेर्माले 14,734 मत प्राप्त गर्नुभयो।
यस हजुर।
अब एमाले आएन्द्र सुन्दर नेवाङ, उनी पनि नाम चलेकै नेता हुन्, उनी तेस्रो भएछन् यसपटक होइन, 14,234 मत।
हाम्रो यसपटकको एउटा इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ सुनिलजी के रह्यो भने,
म अलिअलि भन्छु, तेस्रोमा नेपाली कम्युनिस्ट पार्टीका हर्कबहादुर नेवाङ 11,443 मत। घन्टी चाहिँ तपाईँको पाथरमा चौथो भएछ,
हजुर,
4,187 मत मात्रै प्राप्त गरेर पाँचौँ स्थानमा भएछ घन्टी चाहिँ। तपाईँले घन्टीको बेग चाहिँ रोक्नु भएछ, माटोको त्यो जुन थियो नि चर्चा त्यो चाहिँ रोक्न तपाईँलाई अलिकति देखियो अप्ठ्यारो।
त्यही इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ म एक वाक्यमा मैले यहाँ मार्फतबाट सम्पूर्ण श्रोतावर्ग दर्शक महानुभावहरूमा के निवेदन गरौँ भने उहाँहरूलाई पनि यो फिल भइरहेछ, यतिखेर टेलिभिजन पक्कै हेरिराख्नु भएको छ।
के छ ल भन्नुहोस् त? ल भन्नुहोस् त।
हाम्रो प्रमुख प्रतिस्पर्धी दल भनेको पाँचथर जिल्लामा नेकपा एमाले र नेपाली काङ्ग्रेस हो, विगतदेखिको परम्परागत होइन। र नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रमुख प्रतिपक्ष के अरे प्रतिस्पर्धी दलको रूपबाट नेकपा एमालेलाई आफ्नो खाकामा ल्यायो, अथवा काङ्ग्रेसले पनि नेकपा एमाले नै हो हाम्रो प्रतिस्पर्धी दल भन्ने हिसाबले हाम्रा रणनीतिहरू एमालेको पनि त्यही बन्यो, काङ्ग्रेसको पनि त्यही बन्यो।
ए त्यो चाहिँ फागुन 20 गतेसम्म चाहिँ तपाईँको त्यो खालको आकलन थियो।
यस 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 यस
फागुन 20सम्म चाहिँ तपाईँ सोच्नुभएको थियो मेरो सिधा प्रतिस्पर्धी बनेको चाहिँ नेकपा एमाले नेवाङ्गे हो, तर कुरो त अर्कै भयो।
नेकपा एमाले नै हो, कुरा अर्कै भयो। त्यसो भएको हुनाले यो हिडेन, यो लुकेर होइन, एक किसिमको त्यस्तो किसिमको वेब पनि थिएन। निर्वाचन प्रचार प्रसारको क्रममा हाम्रोमा मैत्रीपूर्ण नै हुन्छ। हाम्रो एउटा विशिष्ट परम्परा छ पाँचथर जिल्लामा, यो पार्टी यो पार्टी आपसमा गाली गलौज आदि इत्यादि प्रतिस्पर्धात्मक भावना त हुन्छ आफ्नो स्ट्राटेजिकल्ली, तर सर्फेसली हेर्दाखेरि पाँचथर जिल्लाको राजनैतिक एउटा जुन सामिप्यता, एक किसिमको सहकार्य जुन छ त्यो चाहिँ विगतदेखिको एकदम उल्लेख्य देशमै नाम चलेको जिल्लाको रूपमा छ। अब यो परिस्थितिमा जो श्रम शक्ति पार्टी भनेर जुन आउनुभयो के अरे उम्मेदवार, उहाँले यति धेरै मत ल्याउनु होला भन्ने न नेकपा एमाले सम्झ्यो, न नेकपा नेपाली काङ्ग्रेसले सम्झ्यो, न अहिले नेपाली कम्युनिस्ट पार्टीले सम्झ्यो। समानान्तर रूपबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले समानान्तर रूपबाट पार्टी प्रतिस्पर्धामा रहने पार्टीहरू हुन्। त्यस पछाडि पछ्याउने पार्टी भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, अहिले तारा, तत्कालीन नेकपा माओवादी केन्द्र, पुरानो माओवादी, तर बिचमा रिजल्ट चाहिँ अर्कै आइदियो।
पुरानो माओवादी।
यसलाई चाहिँ सबैले आश्चर्य मानेका छन्। तर त्यसमा एउटा थियो, अब हाम्रो
खास कुरो चाहिँ के थियो त त्यहाँ?
आन्तरिक प्रतिस्पर्धाको क्रममा हामीले नेकपा एमालेलाई हिट गर्नुपर्ने, नेकपा एमाले हामीलाई हिट गर्नुपर्ने, नेपाली कम्युनिस्ट पार्टी सबै उम्मेदवारहरू हामी समकालीन जस्तै जस्तै आयौँ होइन।
के भयो?
त्यसो गर्दाखेरि के हो भन्ने किसिमको पब्लिकमा एउटा इम्प्रेसन थियो। नेपाली कम्युनिस्ट पार्टीले पनि यी दुईटालाई र त्यो किसिमको चल्दै रहँदाखेरि बरु भोट दिनुहुन्छ भने रुखमा दिनुहोस्, दिनुहुन्न भने तपाईँ सूर्यमा चाहिँ नहालिदिनुहोस्, बरु माटातिर हालिदिनुहोस् भन्ने किसिमको काङ्ग्रेसको तर्फबाट पनि भयो। इन्ट्रेस्टिङ कुरा नि।
ए यता स्याङ्जामा पनि म सुनाउँछु, कङ्ग्रेस नेताले के भने भन्दाखेरि भोट कङ्ग्रेस नेताले भोट दिने भए कङ्ग्रेसलाई दिनु, नत्र सूर्यलाई दिनु, घन्टीलाई चाहिँ नदिनु भनेर भोट मागेको थिएँ।
अब यता
तपाईँकोतिर चाहिँ
हाम्रोतिर यो किसिमको एकदम इन्ट्रेस्टिङ चल्यो,
ए दिने भए कङ्ग्रेसलाई दिनु, नदिने भएदेखि नहाल्नु, माटोलाई दिनु।
सूर्यमा चाहिँ नहाल्नु बास।
ए त्यहाँ चाहिँ अर्को उल्टो परेछ।
अथवा उता सूर्यवाला नेकपा एमाले पनि दिनुहोस्, सूर्यमा दिनुहोस्, तर रुखमा चाहिँ नहालिदिनुहोस्, किनभने कम्पिटिटर एकदम
तिन पुरा तिन पार्टीको प्रतिस्पर्धा देखियो। यो नाराले माटोलाई लाभ भयो।
यस एउटा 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 साधारण एउटा विश्लेषण, एउटा पब्लिकमा आएको एउटा मान्छेको जुन एउटा इम्प्रेसन छ नि, त्यो इम्प्रेसनमा आधारित विश्लेषण चाहिँ यो हो।
खास कुरो चाहिँ यहाँ एउटा यो। अनि पछि आफू आफू नै प्रतिस्पर्धी देख्दाखेरि झन्डै झन्डै अर्को प्रतिस्पर्धीले उम्काएको।
एकदम एकदम एकदम।
अब यो चाहिँ तपाईँहरूको आन्तरिक प्रतिस्पर्धा भयो। तपाईँ त विशेष महाधिवेशनबाट प्रतिस्पर्धी भएर गगन थापाको पार्टी सभापतिको नेतृत्वमा मैदानमा गएको, आफ्नै पार्टीभित्र चाहिँ कति प्रतिस्पर्धा गर्नुभयो?
यसपटक त्यही नै मेरो एउटा ठुलो सौभाग्य, हाम्रा आदरणीय सभापति गगन थापाज्यूको नेतृत्वमा म केन्द्रीय सदस्य छु, अहिले पार्टीको केन्द्रीय सदस्य छु।
हो, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ।
र यो जुन एजेन्डा विशेष महाधिवेशनबाट उठ्यो नि, यो एजेन्डालाई हामीले 4 वर्ष अगाडिदेखि नै देशव्यापी रूपमा एउटा जस्तै देवराज चालिसे दाई होइन, गुरुराज घिमिरे, मधु आचार्य दाई, म लगायतको हाम्रो एउटा टोली यो रूपान्तरणको अभियान लिएर हामीले 4 वर्ष अगाडि नै यो हामीले देखेका थियौँ। काठमाडौँ महानगरपालिकामा स्थापित नेतृत्वहरूलाई पछाडि पारेर बालेन शाहको नेतृत्व जुन भयो, एउटा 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 मैले सानो होइन, मैले एउटा कुरा त्यस्तै यो हामीलाई हिट गरेको चाहिँ काठमाडौँ महानगरपालिकामा जुन बालेन शाहले मेयरमा जुन प्रतिस्पर्धा धरानमा, यसले हामीलाई एउटा सङ्केत दिएको थियो, हामीलाई छनक दिएको थियो।
काठमाडौँ महानगरपालिका, धरान नगरपालिका, अनि हो त्यस्तै।
हामी त पार्टीमा लामो समयसम्म दुःख गरेका होइन, जनता समक्ष सधैँभरि दुःख सुखमा रहेको भएको हुनाले यस्ता कुराहरूले हामीलाई पिन्च गर्यो। अब यो चाहिँ लक्षण यस्तो छ है भनेर हामीले देशव्यापी हाम्रो पार्टीलाई अब रूपान्तरण गर्नुपर्छ भनेर देशव्यापी अभियान चलायौँ, मेची महाकाली कुद्यौँ होइन। त्यो किसिमको परिस्थितिहरूबाट हामी अगाडि बढ्दै आउँदा विशेष महाधिवेशनले त्यही रूपान्तरण अभियानबाट हामीले जुन जुन एजेन्डाहरू अगाडि बढ्यौँ त्यो विशेष महाधिवेशनले त्यसलाई आत्मसात गर्यो। र त्यसरी गर्दै जाँदाखेरि म अब स्वाभाविक रूपबाट गगन थापाज्यूको एउटा अभियन्ताको रूपबाट म पनि हो
तपाईँ भृकुटी मण्डपको विशेष महाधिवेशनकर्ता, यसरी बुझ्नु पर्यो।
कर्ता। अब यो अवस्थामा चाहिँ जुन चेन्ज आयो, हाम्रो पाँचथर जिल्लाको नेपाली काङ्ग्रेसको अग्रज पुस्ताहरू पनि हुनुहुन्छ होइन, हामीभन्दा एकदम अनुज पुस्ताहरू पनि हुनुहुन्छ। भनेपछि उहाँहरू सबैले यो कुरालाई अत्यन्तै आत्मीयताका साथ आत्मसात गर्नुभयो। मैले विगतका दुईवटा निर्वाचन लडेँ, एउटा संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचनमा अत्यन्तै थोरै मतले मैले विजयी हुन सकेन। अनि प्रदेश सभा थोरै हजुर, अनि यो प्रदेश सभाको निर्वाचनमा त गठबन्धनको विरुद्धमा मैले के अरे उम्मेदवारी थियो, गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको।
त्यतिखेर तपाईँ थोरै मतले मात्रै पराजित हुनुभएको थियो। अनि प्रदेश सभामा
त्यो समयमा यो अहिले सङ्घीय जनप्रतिनिधि सभामा आउनको निम्ति ल्याएको मतभन्दा धेरै मत ल्याएको एउटा क्षेत्रमा, क क्षेत्रमा होइन, क क्षेत्रमा त्यति ल्याउँदाखेरि पनि थोरै मतले के अरे प्रदेश सभामा जान सकिएन भनौँ। त्यतिखेरको निर्वाचनको माहौल र यतिखेरको निर्वाचनको माहौल स्पेसल पाँचथरको सन्दर्भमा चाहिँ त्यतिखेर निर्वाचनमा जाँदै गर्दाखेरि, उम्मेदवारको रूपमा जाँदै गर्दाखेरि हाम्रा पार्टीका नेताहरू, हाम्रा पार्टीका साथीभाइहरू जो हुनुहुन्थ्यो, मेरो चाहिँ के हो त जिम्मेवारी, यो निर्वाचनमा के हो त जिम्मेवारी तोकिदे भन्ने किसिमको प्रतिक्रियाहरू मैले गाउँघर जाँदा माया त पाएकै हो पाँचथर जिल्लाबाट, 70 सालमा पनि 74 सालमा पनि माया अगाध स्नेह पाएकै हो। तर त्यतिखेर हाम्रो पार्टीका नेता नेतृत्वहरू चाहिँ हाम्रो जिम्मेवारी के हो तोकिदेऊ भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया रहन्थ्यो भने यसपटक चाहिँ फेरि ठ्याक्कै उल्टो भयो। हामी यो गरिरहेका छौँ, यो निर्वाचनमा हामी यो गरिरहेका छौँ, अब तपाईँले यो गर्नुहोस् भनेर मलाई जिम्मेवारी तोकिदिनुहुन्थ्यो। त्यसको मतलब हामीले यो परिवर्तन जो जस्तै अब अहिले नयाँ रूपान्तरणको पक्षमा उभिने र नउभिनेको बिचमा पाँचथर जिल्लामा त्यस्तो किसिमको समस्या रहेन। सब पार्टीका
भनेपछि तपाईँलाई पार्टीभित्रकै प्रतिद्वन्द्वीहरू देखा परेनन्, अन्तर्घातीहरू देखा परेनन्, धेरै ठाउँमा अन्तर्घात भयो।
पार्टीभित्र प्रतिद्वन्द्वी देखा परेन, हजुर देखा परेनन्। हजुर भयो। अब पाँचथर जिल्लाको सन्दर्भमा चाहिँ अब उम्मेदवारी चयन प्रक्रियामा पनि सहज महज भयो भनौँ न। अब पार्टीले त रेकमेन्ड त गर्नु पर्यो होइन, पार्टीले रिकमेन्ड गर्ने सन्दर्भमा यसपटक प्रत्यक्षतर्फ होइन, प्रत्यक्षतर्फ चाहिँ नै रेकमेन्डेसनमा हुँदाखेरि मलाई सर्वसम्मत जस्तै चाहिँ उहाँहरूले रिकमेन्ड गर्नुभएको थियो। त्यो कारणले पनि त्यो हुनसक्छ। त्योभन्दा बढी चाहिँ अब अलिकति मेरो जीवनको जवानी चाहिँ लगभग 36-37 वर्ष त्यही उकालो ओह्रालोमा बित्यो होइन, त्यही डाँडाकाँडामा बित्यो, दुःख सुखमा बित्यो, आपदमा विपदमा बित्यो,
त्यही पाथरको डाँडा काँडामा बित्यो। कि पाथर कि धरान झऱ्यो, धरानबाट पाथर गयो, सुनसरीबाट पाथर पुग्यो, राजनीति गर्यो, सभा सम्मेलनमा सहभागी भयो, तपाईँको 36 वर्ष त्यसमा बित्यो।
सहभागी भयो, दुःख सुखमा एकदम न्याय
यसपल्ट तपाईँलाई पाथरवासीले न्याय गरे। यस्तो यस्तो दुईवटा बेग, एकातिर घन्टीको अर्कोतिर माटोको, यस्तो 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 अवस्थाबाट पनि तपाईँ उम्किनु भयो।
बस। उम्किने भन्दा पनि निर्वाचित गराउनु भयो पाँचथरे जनताले।
अहिले त मान्छेले के भन्छन् भने उम्किनु ठुलो थियो भन्दै थिए मान्छेहरू। घन्टीको बेग, पूर्वतिर माटोको चर्को चर्को चाहिँ स्टाटस, उम्किनै गाह्रो, सकस पारेको थिए। हामीलाई त दुईतिरबाट घेराएका थिए भन्छन् अधिकांश अरू पार्टीका, पुराना पार्टीका
पाँचथरमा चाहिँ त्यो होइन, सामान्य रूपमा अब निर्वाचनको प्रेसर त हुन्छ मान्छेलाई होइन, त्यसको टर्चर हुन्छ।
प्रतिस्पर्धीहरूले।
तर मलाई चाहिँ यसपटक जो प्रत्येक तल ग्राउन्डदेखि होइन, हाम्रो वडा टोल तहसम्म छ हाम्रो सङ्गठन, टोल तहदेखि जिल्ला तहसम्म का सबै साथीहरूको
तर हर्क साम्पाङले पाँचथरलाई माटोको जितको सुनिश्चित सिट राखेका थिए उनको आन्तरिक मूल्याङ्कनमा।
त्यो उहाँको आन्तरिक मूल्याङ्कन रह्यो। तर
सुनसरी, तपाईँको चाहिँ खोटाङ, तपाईँको चाहिँ पाँचथर अनि इलाम, झापाको एउटा सिट, उहाँले यो लगभग 10-12वटा सिटमा चाहिँ पाँचथर पनि कन्फर्म राख्नु भएको थियो। उहाँलाई सूचना छ बरु मतको हो।
आफ्नो आफ्नो विश्लेषणमा उहाँले होइन, आफ्नै किसिमको विश्लेषण हुन्छ पार्टीका आफ्ना, त्यो सन्दर्भमा उहाँले राख्न सक्नुभयो होला।
अनि उहाँलाई चाहिँ बरु सूचना रहेछ मतदाताहरूले अलिअलि मत फेर्दैछन् भन्ने कुरा। त तपाईँहरू त काङ्ग्रेस एमाले माओवादी भनेर अल्मलिनु भएछ।
हामी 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 मतगणना स्थलमा नआइपुगुन्जेलसम्म हाम्रो विश्लेषण त्यही नै थियो, त्यसमा हाम्रो कमजोरी भयो।
अनि मतगणना हुँदाखेरि माटोको मत आउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो?
अब सामान्यतया पहिले निर्वाचनको अभियानको सन्दर्भमा पनि त्यो कुराहरू सुनवाईमा आएकै हो र विशेष गरेर अब अन्य पार्टीकै होइन, यो दल ओ दल पनि नभनौँ, अन्य पार्टीका साथीभाइहरूकै मत त्यता अलि बढी कन्भर्ट भइराखेको छ भन्ने सूचना थियो।
तत्कालीन माओवादीहरूको मत बेसी श्रम शक्ति पार्टीमा गयो।
गयो।
प्रचण्डले भनेका छन् पूर्वतिर मेरा केन्द्रीय सदस्यहरूले पनि माटो र घन्टीतिर लागेको थाहा पाएको छु भनेर प्रचण्ड हिजो बोल्दै थिए। केन्द्रीय सदस्य नै माटो र घन्टीतिर लागिरहेछन् भनेर बोल्दै थिए।
सबै पार्टीका मैले यो ऊ भनेन किनभने त्यो अब अलिकति अप्ठ्यारो विषय हो।
अनि
यो ऊ नभनिकन सबै पार्टीका साथीहरूको मत नेपाली काङ्ग्रेसको मतभन्दा अलि बढी अनुपातमा उता गइरहेको भन्ने सूचनाहरू प्राप्त भइरहेकै थियो। तर पनि त्यहाँसम्म त होइन होला। एउटा राजनीतिक सिद्धान्त आस्थाको धरातलबाट उठेका राजनीतिक दलहरू हुन्, उहाँहरू एउटा विचारले बाँधिएको दल हुन्छ होइन।
पुग्न त बालेन्द्र शाह पनि पाथर पुगेको थिएन,
पुग्नुभयो,
एकचोटि मात्रै पुग्नुभयो।
एकचोटि पुग्नुभयो।
कति टाइम बस्नुभयो?
धेरै टाइम रहनु भएन। उहाँ ताप्लेजुङ जाने सन्दर्भमा पाँचथर जिल्लाका उहाँका नेता कार्यकर्ता साथीहरूसँग र शुभचिन्तकहरू, अब त्यो सम्बन्धित राजसभाका अथवा सम्बन्धित दलका कार्यकर्ताहरूभन्दा अरू शुभचिन्तकहरूको भिड चाहिँ धेरै देखिन्थ्यो त्यहाँ।
ए हेर्नु नि त बालेन्द्र शाहलाई,
जस्तै हाम्रै साथीहरू पनि एकचोटि हेरिहालौँ, गायक होइन, अलिकति सेलिब्रिटी टाइपको होइन, युवा नेता हेरिहालौँ न भनेर अन्य पार्टीका शुभचिन्तक।
बहुचर्चित पात्र, युवा नेता। तर मास त ठुलो देखिएको थियो पाथरमा बालेन्द्र शाह पुग्दाखेरि।
मास त अब उहाँ अब एक किसिमले
त्यो मास हेर्दा त पाथरमा पनि लपेटो घन्टीले भने हामीलाई लागिरहेको थियो।
मासलाई त मैले अस्वाभाविक ठानेन होइन, तर एउटा सेलिब्रिटी विशेष गरी यहाँ पोलिटिकल पार्टीको कार्यकर्ता अथवा नेता भन्दा पनि बढ्ता उहाँ चाहिँ अलिकति सङ्गीत क्षेत्रमा रहेका, गायन क्षेत्रमा रहेको आधारबाट हाम्रा भाइ बहिनीहरू पनि गए, हाम्रै छोराछोरीहरू पनि गए, हेर्नलाई गए होइन। अब त्यसले त अब त्यति धेरै पोलिटिकल महत्त्व त राख्यो राखेन, हाम्रो निर्वाचनको परिणामले पनि देखायो, तर पनि उहाँको क्रेज चाहिँ हो।
4100 मत प्राप्त गरेको छ, तर क्रेज र तपाईँ त्यत्रो क्रेजलाई पनि तपाईँ रोक्न सक्नुभयो। अब भोलि तपाईँहरूको पार्टी त कमजोर भयो यसपल्टको निर्वाचनमा, तपाईँले नाक जोगाउनु भएको छ, तपाईँले नाक जोगाइदिनु भएको छ, तपाईँहरूले प्रत्यक्ष चुनाव जितेर। उता उता
यो श्रेय सम्पूर्ण पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरूलाई।
उता उता शेरबहादुर देउवाका समूह अझै पनि बन्दैछन्, हिसाब किताब कसले कति मत ल्यायो, समानुपातिमा कति ल्यायो, पूर्वमा कति सिट ल्यायो, कसले कति मत ल्यायो भनेर हिसाब किताब गरेर बसिरहेछन् होइन।
हजुर,
पाथरमा एक घन्टा जति बालेन शाह बस्दिएको भए परिणाम अर्कै पनि हुन सक्थ्यो कि
मलाई त्यस्तो लाग्दैन,
हो र?
किनभने यसचोटि पाँचथर
लगभग एक घन्टा बसेका प्राय सबै जिल्लामा जित निकालेको छ, त्यस्तो खालको अवस्था छ।
होइन, पाँचथरको अलि परिस्थिति अलिक फरक हो। अरू जिल्लाहरूमा के छ त्यो अब मैले त्यहाँ गएर राम्ररी अध्ययन गर्न, गहिरो अध्ययन गरेको छैन, यस कारणले त्यो जिल्लामा यस्तो भयो उस्तो भयो भनेर म भन्न अहिले अवस्थामा छैन, म सक्दिनँ। तर पाँचथरको सन्दर्भमा उहाँ अब फुल टाइम नै अथवा नेक्स्ट टाइम नै आउनुभएको थियो भने पनि हाम्रो यो रिजल्टमा खास तात्विक अन्तर आउँदैन थियो भन्ने आत्मविश्वास मलाई सुरुदेखि नै हो।
दोस्रो पटक फर्केको भए त के हो के हो भन्दै थिए।
त्यसले केही त अब असर गर्थ्यो होला होइन। एउटा चाहिँ सेलिब्रिटी नेता हो होइन, सेलिब्रिटी नेता भन्दा उहाँ चाहिँ अब अलिकति सङ्घीय क्षेत्रका भइरहेछ, एउटा क्युरिसिटी हुन्छ कस्तो छ मान्छे भन्ने हिसाबले।
बालेन शाह के हो के हो भइरहेछ मान्छेहरूलाई मेची महाकालीमा। ओहो,
तर त्यसले रिजल्ट मलाई
तपाईँ चाहिँ कतिको डर लाग्यो? तपाईँ चाहिँ कतिको डर लाग्यो बालेन आउँदैछ पाथरमा भन्दाखेरि चुनाव अगाडि तपाईँलाई कति त्रसित हुनुभयो?
त्यस्तो फिल भएन। एउटा पार्टीको नेता हो, फेरि हाम्रो नेचर के भने हामी डेमोक्रेटिक कल्चरबाट हुर्क्यौँ नि त, स्कुलिङबाट हुर्क्यौँ, त्यस कारणले अन्य पार्टीका नेता साथीहरू पाँचथर जिल्लामा आउँदै गर्दा हामीलाई त खुसी नै लाग्छ, उहाँहरूलाई welcome गर्छौँ, हामी भेट्न जान्छौँ।
अनि हर्क साम्पाङको पनि मास ठुलै देखिएको थियो त्यतिखेर।
हर्क साम्पाङजीको पनि राम्रै हो, तर उहाँहरूलाई हामी रेस्पोन्स गर्छौँ कि हाम्रो जिल्लामा चाहिँ अर्कै पार्टीको नेता आउँदै गर्दा पनि हामी गएर उहाँलाई रेस्पोन्स गर्ने, welcome गर्ने हाम्रै कल्चर हो कि पाँचथर जिल्लाको विशिष्ट कल्चर।
हो, ए भोट नदिए पनि सम्मान गर्ने स्वागत गर्ने चाहिँ त्यो पाथरको कल्चर हो।
यस कारणले हामी एकदम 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 हामी अब जस्तै अब अन्य पार्टीको उम्मेदवार साथीहरूसँग बाटामा भेट भयो र गीत गाउँदैछ भने हामी सँगसँगै नाच्छौँ, अगालो मार्छौँ, आपसमा सद्भाव साटासाट गर्छौँ, शुभकामना साटासाट गर्छौँ। यस्तो विशिष्ट परम्परामा चाहिँ अरू निर्वाचन क्षेत्रहरू अथवा अन्य जिल्लाहरूमा छैन। यो त हाम्रो विगत चाहिँ नि जतिखेर चाहिँ 59 सालबाट तपाईँको स्थानीय तहको जुन स्थानीय निकायको के अरे पदावधि सकियो नि, त्यस पछाडि त भ्याकुम भइरह्यो, खाली रह्यो, रिक्तता रह्यो। त्यो समयमा हामीले जिल्लाका सबै राजनीतिक दलहरू ठुला साना यो ऊ नभनिकन सबै राजनीतिक दलहरू मिलेर पाँचथर जिल्लालाई परिणाम आउने किसिमको बनायौँ कि हामीले। नेपालमा आजभन्दा 12 वर्ष अगाडि नै पाँचथर जिल्लालाई चाहिँ सडक सञ्जालमा हामीले तेस्रो जिल्ला बनाएका थियौँ। हाम्रो आर्थिक समृद्धिको सूचकाङ्कमा पाँचथर जिल्लालाई हामीले देशभरिमा 7औं जिल्ला बनाएका थियौँ होइन। त्यतिखेर ओडिएफ, यो सरसफाइ आदि इत्यादि विभिन्न अभियानहरू चल्थ्यो। त्यो अभियानहरूमा हामीले पाँचथर जिल्लालाई को त्यतिखेरको पूर्वाञ्चलमा फर्स्ट बनाउँथ्यो। यो किसिमको हाम्रो इन्डिकेटरमा आधारित सहकार्य सबै दलहरू मिलेर गरेका छौँ। त्यस कारणले अर्को पार्टीको नेता, केन्द्रका नेताहरू आउँदै गर्दा हाम्रो पनि खुसीकै विषय बन्छ कि
तर शक्तिशाली नेताहरू ढले कोशी प्रदेशमा कङ्ग्रेसका
धेरै धेरै शक्तिशाली
मत हेर्नुहोस् त, शक्तिशाली कन्फर्म निश्चित चुनाव जित्छन् भनेका मान्छेको मत अन्तर हेर्नुहोस् त, भन्नै नसकिने खालको छ।
हो। यो अब यहाँलाई पनि पोलिटिकल अत्यन्तै राम्रो विश्लेषण गर्नुहुन्छ, जानकारी राख्नुहुन्छ, सबै पार्टीका नेताहरू उहाँहरूको चाहिँ नि सबै विषयवस्तुहरूमा जानकारी राख्नुहुन्छ। स्वाभाविक रूपबाट हाम्रो देशमा चाहिँ 30-30 वर्षमा पुरै मत परिवर्तन गर्ने जस्तो ट्रेन्ड मेरो आफ्नो एउटा सर्फेस है, यो मेरो गहिरो चाहिँ अध्ययन होइन। सर्फेसले हेर्दाखेरि प्रत्येक 10-10 वर्षमा नेपाली जनताहरूले कोल्टे फेर्न खोज्दछन् होइन, आफ्नो मत परिवर्तन गर्न खोज्दछन्। 30-30 वर्षमा त पूर्ण रूपेण चाहिँ नि चेन्ज चाहिँ खोज्छन् नेपाली जनताहरूको मानसिकता अथवा हाम्रो सिभिलाइजेसन जे भने पनि त्यो अवस्थामा छ। भनेपछि अब अहिलेको अवस्थामा परम्परागत भन्नाले अलि पुराना भनिएका होइन, एउटा भाष्य निर्माण गरियो नि त, नयाँ र पुरानो, नयाँ र पुरानो पुरानो चाहिँ कामै लाग्दैन, कामै नलाग्ने, अनि नयाँ मात्रै काम लाग्ने भन्ने किसिमको एउटा भाष्य तयार गरियो सोसल मिडियाको मार्फतबाट।
पुरानो पुरानो एकातिर नयाँ नयाँ एकातिर भन्ने। कामै नलाग्ने पत्रु, पत्रु नै बनाए नि यसपटक त।
हो, त्यसलाई हामीले चिर्न पर्दथ्यो। हामी त रिफर्म गरेर गएको थियौँ त नेपाली काङ्ग्रेस त। यस कारणले अन्य पार्टीहरू जहाँ जहाँ रहनु भए तापनि रिफर्मेसनको सन्दर्भमा त विश्वमै एउटा दुर्लभ घटना हो नि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन त।
हो
शान्तिपूर्ण रूपबाट, अत्यन्तै सौहार्दपूर्ण, आत्मीय रूपबाट चाहिँ नि पार्टीको विधान कानुन नियमलाई टेकेर, दफा उपदफाहरूलाई टेकेर वैधानिक रूपबाट हामीले विद्रोह गरेकै हो नि त पार्टीभित्र।
हो
त्यस कारणले त्यसको चाहिँ म्यासेज जानु पर्थ्यो, गाउँघरसम्म पुग्नु पर्थ्यो। सबै अहिलेका चाहिँ नि लेटेस्ट जेनेरेसनका हाम्रा चाहिँ जसलाई जेनजेड भन्छौँ, जेनजेडभन्दा मुनिका जेनेरेसन, उहाँहरूलाई सबैलाई हामीले म्यासेज पुर्याउनु पर्दथ्यो नि त। तर हामीले म्यासेज पुर्याउन पाएनौँ, किनभने हामीसँग टाइम प्रेसर भयो। हामीले पुस 30 गते चाहिँ नि हाम्रो के भयो, विशेष महाधिवेशनबाट हामी केन्द्रीय समिति चेन्ज गऱ्यौँ, हाम्रो पोलिसी चेन्ज गऱ्यौँ, हाम्रो विधानहरूमा संशोधन गऱ्यौँ, होइन, यी सबै कुराहरू गऱ्यौँ। तर फेरि माघ 6 गते हाम्रो के भयो त, नोमिनेसन दिनुपर्ने दिन भयो क्या हजुर। नोमिनेसन दिनुपर्ने अनि पुस 30 गते भने एक हप्ताको बिचमा उम्मेदवार चयन गर्नुपर्ने प्रेसर आयो। अनि त्यस पछाडि तुरुन्तै निर्वाचनको अभियानमा जाने सन्दर्भमा हामीले पार्टीलाई जे बनाउन खोजेका थियौँ, अस्ति जेनजेड विद्रोहले देखाएको मार्गचित्र जुन थियो नि, होइन, पुराना पार्टीहरूमा देखिएका एउटा किसिमको प्रब्लमहरू, होइन, चाहिँ सुशासनै भनिदिनुहोस्, के अरे भ्रष्टाचारकै विषय वस्तु भनिदिनुहोस्, यस्ता यस्ता
यसरी प्रश्न भन्नु, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहार इरिटेट भयो नागरिकलाई।
बस बस। अनि हो त्यो म्यान्डेट अनुसार चाहिँ हामीले पार्टीलाई के त्यसलाई चाहिँ नि रूपान्तरण गऱ्यौँ, हामीले त्यसलाई चेन्ज गरिदियौँ।
प्रश्न यति हो।
त्यो चेन्ज गऱ्यौँ है भन्ने कुरामा चाहिँ अहिले पछिल्लो समयमा नयाँ के अरे पार्टीहरू जो हुनुहुन्छ छ नि त, नयाँ पार्टीका नेताहरू जो हुनुहुन्छ नि त, उहाँहरूभन्दा त हामी अझै बढी प्रोग्रेसिभ मुद्दाहरू लिएर जनता समक्ष गयौँ। We are corrected, होइन, हामी सुध्रियौँ, हामी करेक्सन भयौँ, अब हामी यो गरेर जान्छौँ भनेर त नयाँ सङ्कल्पका साथ नै पार्टीको त्यत्रो चाहिँ नै परिवर्तन गरेर गयौँ, बदला के अरे त्यसलाई गरेर गयौँ। तर त्यो कुरालाई हामीले जनता समक्ष पुर्याउन सकेनौँ। किन पुर्याउन सकेनौँ भन्दाखेरि हामीले विशेष महाधिवेशन 30 गते समापन गरेर 7 गते 6 गतेभित्रमा चाहिँ हामीले के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि उम्मेदवारी तय गर्ने र नोमिनेसन दिनुपर्ने आयो,
यसरी भनौँ, हुन त गिरिजा प्रसाद कोइरालादेखिकै फोहोरको थुप्रो थियो, शेरबहादुर कहाँ आएर डङ्गुर भएको थियो, अरू थुप्रै पात्रले त्यसलाई थोपरेका थिए, फोहोरको डङ्गुर होइन। त्यो तपाईँहरूलाई सफा गर्ने समय नै भएन, मान्नुहुन्छ?
त्यो समय भएन। र हाम्रा होइन नयाँ एजेन्डाहरूलाई हामीले जुन गऱ्यौँ चेन्ज हुँदाखेरि हामी रूपान्तरित भएको बेलामा चाहिँ हाम्रा अहिलेका नयाँ पार्टीहरू अथवा नयाँ पार्टीका नेताहरू भन्दा पनि हामीले अत्यन्तै किन हामीसँग त लामो अनुभव थियो नि त, हामीसँग यो 78 वर्षको अनुभव कम अनुभव होइन। मेरै
अनि यो 35 वर्षको फोहोरको थुप्रो तपाईँले 15 दिनमा कहाँबाट सफा पार्न सक्नु?
त्यो अलिक समस्या पर्यो, सफा पार्ने भन्दा पनि हाम्रा एजेन्डाहरूलाई जनता समक्ष स्थापित गर्नको निम्ति समस्या भयो,
अनि यसरी जनतालाई बुझ्ने भाषामा मान्छेहरू उहाँ चुनाव अगाडि के भन्दै थिए, विशेष महाधिवेशन अगाडि गगन थापाहरू भाउजूको मुख लिएर आउँछन् कि रुख लिएर आउँछन् हेरौँला भनेर बसिरहेको थिए। मुख त परिवर्तन गर्नुभयो, त्यो मुखले फालेको फोहोर तपाईँले सफा गर्न सक्नु भएन, भ्याउनु भएन। चुनाव आइहाल्यो, सिट बाँड्नै पर्यो, कसलाई कहाँ प्रतिस्पर्धा गर्ने, उहाँ एक थरी 8-10 जना के गर्छ गगनले भनेर बाहिर बसिरहेछन्।
भ्याउन सकिएन,
अनि तर त्यसको बावजुद पनि तपाईँहरू घन्टी मुनि चाहिँ हुनुभयो।
बहुत समस्या थियो, प्रेसर थियो। होइन, यस्तो रह्यो।
मान्छेले तपाईँ चाहिँ माटो माथि हुनुभयो होइन, एक थरी मान्छेले माटो मुनि हुन्छ भन्दै थिए।
होइन, यो परिस्थितिमा अब हामीले मेरो यो उमेरले होइन, धेरै उमेर त गएको छैन, तथापि यो उमेरले मैले जीवनमा राजनीतिक उतार चढावको धेरै श्रृङ्खलाहरू मैले आफै बेहोरेँ होइन। पञ्चायत व्यवस्थाको अन्त्यको अवस्थाबाट हामी राजनीतिमा चासो अथवा त्यतातिर तानियौँ भनौँ न। त्यहाँसम्मदेखि यहाँसम्म आउँदाखेरि र हाम्रो हिस्ट्रीलाई अध्ययन गर्दाखेरि यस्ता उतार चढावहरू धेरै भए। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी अहिले जुन सिट सङ्ख्याका साथमा खुम्चिएको छ नि, यो खुम्चिएकोलाई चाहिँ यो एउटा चुनौती एउटा हाम्रो चाहिँ नि रह्यो, तर यसलाई अवसरको रूपमा परिणत गर्नका निम्ति हामी अगाडि बढिरहेका छौँ अब। किनभने उकालो हिँड्दै हिँड्दै गएपछि चुचुरामा पुगेपछि धेरै बेर अडिने सकिँदैन, त्यो प्राकृतिक नियम हो नि। र तल गहिरीमा पुगेपछि त उकालो चढ्न बाध्यता हुन्छ।
तर झर्नै पर्छ।
हामी एकदम तल गहिराइमा छौँ अहिले, झऱ्यौँ निकै तल होइन, निराश चाहिँ छैनौँ हामी, किनभने हाम्रो छैन, किनभने हामीले प्रवासमा बस्नु परेको छैन, प्रतिबन्धित हुन परेको छैन होइन, जेल नेल भोग्नु परेको छैन होइन।
निराश हुनु भएको छैन, हतोत्साहित हुनु भएको छैन।
यो यस्तो के अरे यस्तो किसिमका अवस्थाहरूबाट समेत हामी उम्किएर आयौँ होइन, त्यसलाई सामना गरेर आयौँ।
अब भोलि के बन्ने भए? अब भोलि सरकार बालेनको बन्ने भयो, रासोपाको 5 वर्ष सरकार बन्ने भयो, नरेन्द्र कुमार केरुङ मन्त्री बन्दैन। अब यो 5 वर्षमा नरेन्द्र कुमारले के विकास ल्याउँछ? अब पार्टीको सबै बहुमत अर्को पार्टीमा गयो, भाइ बहिनीहरू मन्त्री हुँदैछन्, अब जिताउनु त जिताइयो, विकास नआउने भयो भनेर चिन्तित होला नि फेरि पात्रवासी।
अब मूलत
यो पनि एउटा हाम्रो मनोविज्ञान
अब सुनिलजी के हो भने अब अहिलेको शताब्दीका हाम्रा दाजुभाइ दिदी बहिनीहरू होइन हुनुहुन्छ नि, उहाँहरूको हातमा स्मार्टफोन छ। स्मार्टफोन हातमा हुनुको अर्थ विश्व ब्रह्माण्ड यही स्मार्टफोनभित्र छ।
छ।
त्यसो भएको हुनाले अहिले अस्तिको हाम्रो पब्लिक चरित्र जुन छ नि, त्यो चरित्र र अहिलेको चरित्रमा अलिकति चेन्ज छ। यस कारणले प्रतिनिधि सभा सदस्य अथवा सांसदमा हाम्रा प्रतिनिधि पठाउँदै गर्दाखेरि मूल जिम्मेवारी भनेको चाहिँ प्रतिनिधि सभामा बसेर हाम्रा मूल कानुनहरू होइन, ऐनहरू यस्ता होइन नीतिगत कुराहरूमा चाहिँ बढी जिम्मेवारी हो है भन्ने
सङ्घीय सांसदले नियम कानुन विधान संविधान संशोधन कानुन बनाउने काम गर्छ।
हजुर हजुर गर्छ भन्ने चेत हाम्रा आदरणीय जुन हामीलाई आशीर्वाद दिनुभयो नि उहाँहरू समक्ष पुगिसकेको छ देशव्यापी रूपबाटै, नम्बर 1।
छ।
नम्बर 2, विकास निर्माण। अब हाम्रो परम्परागत सोच चाहिँ के हो भने के थियो भने सांसद बनाएपछि यो सांसद चाहिँ मन्त्री हुनुपर्दछ र मन्त्री भएपछि विकास निर्माण गर्नुपर्दछ,
ठ्याक्कै मानिसहरूको मानसिकता यही छ, ठ्याक्कै छ।
मानसिकता त्यो थियो।
हो, अझै अझै छ, बाँकी छ।
त्यो पनि छ, केही पर्सेन्टेज चाहिँ छ, तर ओभरअल रूपबाट चाहिँ अहिले होइन सांसद भनेको नीति नियम बनाउने हो होइन, कानुनहरू बनाउने हो, अनि संविधानमा केही त्यस्तो समस्याहरू आयो भने त्यो संविधानलाई संशोधन गर्नको निम्ति प्रयत्न गर्ने भन्ने किसिमको बढी। र अब विकास निर्माणका कुराहरू चाहिँ अब प्रक्रियागत रूपमा पनि त आफै भइहाल्छ। अब कतिपय क्रमागत योजनाहरू हुन्छ, राष्ट्रिय गौरवका योजनाहरू हुन्छन्, ती त कुनै पनि सांसद मन्त्रीले चेन्ज गरेर नहुने विषयवस्तुहरू भए। त्यस कारणले र पनि मैले मेरो निर्वाचन क्षेत्र भने मेरो पाँचथर जिल्ला, पाँचथर जिल्लामा जिल्लाको एउटा सबै पाँचथर जिल्लावासीकै यो ऊ होइन, जिल्लावासीकै कल्याणको निम्ति उहाँहरूको चाहिँ गरिमा बढाउनको निम्ति विकास निर्माणका कुराहरूमा मेरो समन्वयकारी भूमिका विगतदेखि उहाँहरूले जे देखिराख्नु भएको छ होइन, मैले त प्रमाणितै गरेर आएको छु।
समन्वयकारी भूमिका, सक्रियता सबै हुन्छ। हुन त फेरि बालेन शाहले के भनेका छन् भने काङ्ग्रेसले जितेको ठाउँ पनि ढुक्क हुनुहोस्, तर्सिनु पर्दैन, बजेट आउँछ भनेको छ।
सक्रियता हजुर होइन, त्यो अब उहाँले भनिराख्नु पर्दैन, होइन त्यो सुनेको छु, तर उहाँले त्यो उहाँको सदा सहायताप्रति हाम्रो सम्मान छ।
उहाँले भने तपाईँ सुन्नु भएको छ नि।
तर सरकार भनेको चाहिँ कुनै एउटा पार्टीको निजी सरकार होइन, त्यो ठाउँमा पुगिसकेपछि राज्यको र जनताको हो।
राज्यको जनताको।
त्यो कुरालाई म राम्ररी त्यो ठाउँहरूमा बुझाउन सक्छु भन्ने मेरो आत्मविश्वास छ, नम्बर 1। नम्बर 2, अब पाँचथर जिल्लालाई मैले 37 वर्षदेखि अध्ययन गरेको हुनाले यहाँ यो ऊ भनेर मैले बसेर डायरीमा अथवा केही स्रोत खोजिराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि कुनै एउटा मन्त्रालय विभाग होइन त्यस्तो किसिमको ठाउँहरू होइन समितिहरू त्यस्तो किसिमको ठाउँहरूमा पुग्दै गर्दाखेरि पाँचथर जिल्लामा यो चाहिँ हो है भनेर कन्भिन्स गर्नको निम्ति मलाई त्यत्रो ठुलो अप्ठ्यारो फिल हुँदैन।
अब कुरो अर्को, गगन थापालाई पार्टी सभापतिबाट बिदा गर्ने कि राख्ने?
राख्ने
राख्ने? एक थरी मान्छेहरू बिदा गर्नुपर्छ भनेर 3 हात माथि हात उठाएर बसेका छन्।
होइन त्यो अब ठुलो पार्टी हो, ठुलो पार्टीमा धेरै पार्टीका नेताहरू हुनुहुन्छ र डेमोक्रेसीमा अब विचारहरूमा मन्थन हुन्छ, छलफल हुन्छ। यहाँ र मेरो विचारमै अलिकति फरक होइन, टेबल टक गर्ने सन्दर्भमा केही फरक विचारहरू आउन सक्छ, त्यसलाई हामी अत्यन्तै सम्मान गर्दछौँ। र अहिलेको सन्दर्भमा यो अहिले हामी लगभग राजनीतिक रूपबाट पार्टीको सङ्गठनिक हिसाबले र अहिलेको मत परिणामको हिसाबले हामी एउटा सङ्कटको स्थितिमा छौँ। सङ्कटको स्थितिमा जिम्मेवार नेतृत्वले भाग्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ।
राजीनामा आइसक्यो गगन थापाको, रोक्ने कि पास गर्ने?
होइन, राजीनामा आयो, तर अब त्यो चाहिँ यस्तो छ, अब राजीनामा आयो, राजीनामा आउनु नै त्यो फाइनल कुरा होइन। त्यो राजीनामाको पनि विभिन्न प्रक्रियाहरू छन् नि त, विधि छ। सबैभन्दा पहिले केन्द्रीय सभापतिले राजीनामा पेश गर्दा उपसभापतिज्यूको मार्फतबाट केन्द्रीय उपसभापतिले नै स्वीकृत गर्ने गरी होइन, केन्द्रीय समितिलाई के अरे राजीनामा जाने हो। अब केन्द्रीय उपसभापति माध्यम हो। केन्द्रीय सभापतिज्यूले राजीनामा दिनुभएको विषयलाई केन्द्रीय उपसभापतिज्यूले केन्द्रीय समितिमा राख्नुहुन्छ र केन्द्रीय समितिमा छलफल भएपछि त्यो छलफल गरेपछि अनि केन्द्रीय समितिले निर्णय गर्ने विषय रह्यो। यस कारणले राजीनामा नै फाइनल होइन यो। र हामीले अहिले देशभरिबाट अब हामी त पार्टीका कार्यकर्ता पऱ्यौँ होइन, पार्टीको एउटा जिम्मेवारी वहन गरेर बसेका कार्यकर्ताहरू पऱ्यौँ। तर सर्वसाधारण शुभचिन्तक, डेमोक्रेसीप्रति जसलाई चिन्ता छ होइन, डेमोक्रेसीप्रति चिन्ता व्यक्त गर्ने ती सबै शुभचिन्तकहरू त्यो नेपाली काङ्ग्रेसको हुन पनि सक्दछ, नहुन पनि सक्दछ होइन। नेपाली काङ्ग्रेसमा नहुने बित्तिकै डेमोक्रेसीमा विश्वास गर्दैन भन्ने त रहेन। अब उहाँहरू समेत गगन थापाज्यू, हाम्रो पार्टीका केन्द्रीय सभापतिज्यूको राजीनामाको चर्चा अस्ति त्यो चाहिँ नि 27-28 गतेतिर आएको हो यो विषयवस्तु। त्यो समयमा समेत म एउटा सामान्य पार्टीको एउटा सिपाही, एउटा कार्यकर्तालाई फोन आएर गगन थापाज्यूको राजीनामा कुनै हालतमा आउनु हुँदैन, रोक्नुहोस्, तपाईँ हिँडिहाल्नुहोस्, भनिहाल्नुहोस्, त्यो किसिमको प्रेसर देशभरिबाट शुभचिन्तकहरू रह्यो। अब एक हामी पास नगर्ने पक्षमा छौँ।
भनेपछि पास हुँदैन। एक थरी मान्छे त धरना बस्छु पनि भनिरहेछन्।
त्यो होइन, त्यसमा यस्तो छ, त्यसमा चाहिँ यस्तो छ सुनिलजी, कस्तो छ भने त्यो राजीनामा आउनुपर्ने कारण के हो होइन?
के छ भन्नुहोस् त?
बुद्धले भन्नुभएको थियो नि त 2700 वर्ष अगाडि, होइन, बुद्धले भन्नुभएको थियो दुःखको कारण छ, कारणको निवारण छ, होइन र?
फागुन 21को निर्वाचनको परिणाम हो।
भनेपछि हाम्रो महात्मा गौतम बुद्धको यो कुरालाई पनि मूल सूत्र मान्दा त्यो राजीनामा आउनुपर्ने कारण चाहिँ के थियो त होइन? कारण चाहियो नि त पहिले। दुःख हुन्छ, राजीनामा भन्ने दुःख हो, एउटा आयो, अब त्यसको कारण
मानिलियो कारण त मै भनिदिन्छु, सबलाई थाहा छ। फागुन 21को प्रत्यक्ष र समानुपातिकको निर्वाचनको परिणाम, पार्टी बदल्यो, अब देश बदल्छु, प्रधानमन्त्री गगन थापा भनेर गएको, विश्वास गरेनन्।
परिणाम विश्वास भएन भने हामीले हाम्रो एजेन्डाहरूलाई जनता समक्ष लान सकेनौँ। यदि पर्याप्त टाइम हुँदो हो त यो परिस्थिति आउँदैन थियो। हामी यस्तो टाइम प्रेसरमा निर्वाचन अभियानमा जान नपरेको भए र अलिकति टाइम ग्यापिङ भएको थियो र हामीले परिवर्तनको पक्षमा जुन विशेष महाधिवेशन गऱ्यौँ त्यसले स्थापित गरेका एजेन्डाहरूलाई जनता समक्ष लाने 15 दिनसम्मको मात्रै समय थियो भने यो परिस्थिति आउँदैन थियो। नम्बर 1 पक्का यसमा कन्फिडेन्ट।
पक्का हो?
अब फेरि त हामी त 5 वर्ष त आँखा झिमिकमा बित्दैछ नि सुनिलजी, 5 वर्ष पछाडि फेरि निर्वाचन हुन्छ नि त हजुर।
त्यसभन्दा त्यो त सङ्घीय निर्वाचन, त्यसभन्दा अगाडि त स्थानीय तह र प्रदेशको बाँकी छ, आइसक्यो, आइसक्यो।
त्यो त अलि अलि क्लोजमा छ कि, त्यो अलि नजिकमा छ। त्यो नजिकमा भएको हुनाले हामीलाई चाहिँ अलिकति सकस परिरहेको अवस्था छ, तर पनि हामी सामना गर्छौँ, किनभने 1-1.5 वर्षको पिरियडमा धेरै खोलामा धेरै पानी बगिसकेको हुन्छ। एक नम्बर 2, हामीले विगतमा कमी कमजोरीहरू गऱ्यौँ नि त, ठुला दलहरू भनिएका होइन, पुराना भनेर भनिएका दलहरूको तर्फबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि केही कमी कमजोरीहरू त भयो होला नि त। करेक्सन हुनको निम्ति जनताले एउटा सबक त सिकाएको यसपटक, यो सबकलाई त हामीले हाम्रो एउटा चाहिँ नि अवसरको रूपमा लिएका छौँ। त्यस कारणले गर्दाखेरि
तर विश्वप्रकाशले पनि एकचोटि पार्टीको नेतृत्व गर्ने भनेर टाउको उठाउन खोजेको जस्तो देखिन्छ। एकचोटि विश्वप्रकाशलाई विश्वास गर्ने कि?
होइन, नेतृत्वमा जाने सन्दर्भमा अहिले विश्वप्रकाश हाम्रो पार्टीका केन्द्रीय उपसभापतिज्यू आफैले यो राजीनामा सभापतिज्यूको आयो नि, यो राजीनामा स्वीकृत हुँदैन, केन्द्रीय समितिमा लान्छु भनेर उहाँले नै एजेन्डा ल्याउनु भएको त हो नि। त्यस कारणले यहाँले अहिले भन्नुभएको विषय वस्तुतर्फ हाम्रो विषयवस्तु आकर्षित गर्नु पर्दैन भन्ने लाग्छ।
भनेपछि विश्वप्रकाश नै गगन थापा राख्ने पक्षमा छन्, फेरि शेरबहादुर देउवालाई फर्काउने पक्षमा अर्को थरी छन्।
हजुर होइन, अहिले प्रक्रियाले त्यो मिल्दैन। अब हामीले शेरबहादुर दाई हाम्रो अभिभावक हो, उहाँले अभिभावकत्व ग्रहण गर्नुपर्दछ।
हो, नभए पूर्णबहादुर खड्का।
पूर्णबहादुर दाई पनि हाम्रो अभिभावक हो। हाम्रो अग्रज पुस्ताहरू जो हुनुहुन्छ नि उहाँहरूले पार्टीको नेतृत्व गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको हो नि त, गल्ती कमजोरी जे भए तापनि उहाँहरूलाई हामी एकदम सम्मान गर्छौँ।
गल्ती अनि कमजोरी जे जे भए पनि यहाँसम्म ल्याउनु भएको हो।
भए पनि ल्याउनु भएकै हो, त्यसैबाट हामी सक्सेसर भएर आएकै हो होइन। आफ्नो ठाउँमा जे जस्तो भूमिका भए पनि सक्सेसर हामी हो, उहाँहरूको उत्तराधिकारी हामी नै हो। तर हामीले त्यो करेक्सन गरेर जाने सन्दर्भमा केही विचारहरूमा हुनसक्छ, त्यसलाई हामीले नर्मल नै ठान्छौँ। त्यस कारणले उहाँहरूलाई स्थापित फेरि गर्ने त भन्ने विषयवस्तुमा चाहिँ हाम्रो प्रक्रिया अलि अगाडि बढ्यो। विशेष महाधिवेशन विशेष परिस्थितिमा भयो, त्यो वैधानिक रूपबाट भयो, विधानको धारा उपधारालाई टेकेर भयो। त्यो कुरालाई हाम्रो निर्वाचन आयोग संवैधानिक निकायले ओके गर्यो होइन।
अदालतले के भन्छ?
अदालतले त्यही नै गर्ने हो, किन अदालतले गर्ने कानुनको व्याख्या र संवैधानिक निकायले गर्ने कानुनको व्याख्या फरक त आउँदैन नि त। त्यही बुँदामाथि के अरे व्याख्या गर्ने हो, त्यही बुँदामाथि विश्लेषण गर्ने हो, अनि निर्णय गर्दा त्यो संवैधानिक निकाय
मिनबहादुर विश्वकर्मा त निर्वाचन आयोगको निर्णयभन्दा फरक आउँछ आदेश भनेर बोल्दै हिँड्नु भएको छ उहाँ त।
उहाँ त त्यसो नगर्नु पर्ने, उहाँ मेरो पनि आत्मीय मित्र हुनुहुन्छ, उहाँ फेरि कानुनको ज्ञाता पनि हुनुहुन्छ, पार्टीको अब सुरुदेखि नै नेतृत्व गरेको अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ। यस कारणले गर्दा हाम्रा विधानका दफा उपदफा, कानुनका दफा उपदफा, निर्वाचन नियमावली, निर्वाचन ऐन होइन हाम्रो संविधान जस्ता विषयवस्तुहरूलाई उहाँलाई राम्ररी थाहा छ। त्यस कारणले उहाँबाट त्यस्तो नहुनु पर्ने हो भन्ने मेरो चाहिँ अपेक्षा हो। किनभने उहाँ जतिको एउटा डिग्निटी बोकेको, एउटा किसिमको पर्सनालिटी बोकेको, अध्ययन बोकेको, अत्यन्तै चाहिँ राम्रो चाहिँ तर्क वितर्क गर्न सक्ने, आफ्ना चाहिँ व्याख्या विश्लेषणहरू गर्न सक्ने व्यक्तित्वबाट मैले बजारमा त सुने, तर मैले विश्वास गरिराखेको छैन।
तपाईँ सुनिरहनु भएको छ नि उहाँले बोलिरहेको, अस्ति टिकट नपाएर हो कि सुनसरीमा?
त्यो पनि मान्छेको आफ्नो आफ्नो आन्तरिक इच्छा, चाहना, आकाङ्क्षाहरू अभिव्यक्ति गर्ने होइन, अभिव्यक्ति हुने, बाहिर निस्किने विभिन्न शैलीहरूमध्ये हुन सक्दछ।
सुनसरीमा टिकट दिएको भएदेखि उनको मुख पनि बन्द हुन्थ्यो।
तर
डाक्टर प्रकाश शरण महत जस्तो, डाक्टर प्रकाश शरण महत जस्तो मिन विश्वकर्मा पनि मुख बन्द हुन सक्थ्यो नि त।
त्यो चाहिँ अब पार्टी केन्द्रीय नेतृत्वहरूलाई नै यो चाहिँ विश्लेषण गर्ने अथवा यो हुन सक्थ्यो होला भनेर
तपाईँले केन्द्रीय सदस्य गगन थापाको टिमको, अनि
होइन, अब त्यो हुन सक्थ्यो होला, तर त्यो हुन सकेन। खैर जे भए पनि उहाँ एकदम जिम्मेवार व्यक्तित्व हो, पार्टीको स्थापित लिडर हो। स्थापित लिडरले हाम्रो मानक सिद्धान्तहरू, हाम्रो मानक मान्यताहरू, ऐनहरू, कानुनहरूको बुँदाहरूलाई उहाँलाई कण्ठस्थै छ। त्यो कण्ठस्थै भएको हुनाले सही बमोजिम गर्नुभयो हुन्थ्यो भनेर म एउटा शुभचिन्तकको नाताले, उहाँको शुभचिन्तक हो म उहाँलाई चाहिँ त्यो कुरा त्यो किसिमको बजारमा जे आएको थियो उहाँ र मेरो आम्ने सामने भएको छैन, उहाँको मुख र मेरो कान भएको छैन, मेरो मुख र उहाँको कान भएको छैन।
आम्ने सामने भयो भने के भन्नुहुन्छ?
आम्ने सामने भयो भने होइन के भयो अब के अरे नेताज्यू अब चाहिँ नि अब त्यस्तो हल्लाहरू सुनिँदैछ नि त भनेर हाम्रो हुन्छ।
आम्ने सामने भयो भने के भन्नुहुन्छ?
यदि त्यसो भएको थियो भने त्यसो नभनिदिन, किनभने अब उहाँको पनि लाइफ त लामो छ
किनकि माने पूर्व चाहिँ अलिकति अरू तपाईँको क्षेत्रमा चाहिँ पाँचथरमा खासै अन्तर्घात भएन, ओखलढुङ्गामा जम्मा 5 मतले काङ्ग्रेस हार्यो। रामहरि खतिवडाको एउटा ओडाका मान्छेहरू कङ्ग्रेसीहरू नै भोट हाल्न गएन्छन्।
होइन। यो
अनि एकजना प्रदेश सभाका नाम लिन्न, उहाँले दुखेसो पोख्नु भएको छ, उहाँ तपाईँले बुझिहाल्नुभयो, उहाँले चाहिँ कुमार लुइटेललाई मत हालेर के पाइन्छ भन्नुभएछ।
होइन, त्यो चाहिँ यस्तो हुन्छ सुनिलजी, अब निर्वाचनमा सहभागी भएको एउटा म पनि भुक्तभोगी, यो सानै उमेरमा भुक्तभोगी भएको र 39 सालबाट मेरो घर परिवारभित्रैबाट निर्वाचन लड्ने बुवा होइन, त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो, 43 प्रधान पञ्च हुनुभयो, 49 सालमा गाविस अध्यक्ष, 54 सालमा गाविस अध्यक्ष हुनुभयो। त्यो समयदेखि नै म निर्वाचनको सानो नानी भएदेखि नै निर्वाचनको राम्रो अनुभव छ।
निर्वाचन बुझेको कङ्ग्रेसी तपाईँ?
अनि आफै पनि 3टा निर्वाचन लडेको, अनि 48 सालमा दीपक प्रकाश बास्कोटा दाई संसद लड्नु भएको, 51 सालमा जित्यौँ होइन। त्यहाँदेखि अहिलेसम्मका सबै निर्वाचनहरूमा प्रत्यक्ष परोक्ष भन्दा पनि अब 51 सालदेखि यता चाहिँ नेतृत्वकै रूपबाट होइन निर्वाचनलाई नेतृत्व गर्ने हिसाबले अगाडि आइयो। यो अनुभवले के भन्छ भने जति कम मत अन्तरले हारियो, मैले चाहिँ के भने त्यही भएर 70 सालमा निर्वाचन म मेरो कारणले हारेँ, कसैको कारणले होइन भने होइन। किन 70 सालमा म संविधान सभा लड्दा कसैको कारणले होइन, मेरै कारणले लडेको, मेरो अपरिपक्वता, उमेर पनि सानै थियो, मैले समन्वय पनि गर्न सकिनँ।
70 सालको सभाको निर्वाचनमा
त्यतिखेरका विप्लवले मलाई गाउँ जान पनि दिएन, मलाई अत्यन्तै ठुलो थ्रेटको रूपमा उहाँहरूले लिनुभएछ के अरे, प्रत्येक बाटोघाटो डिस्टर्ब गरेर मलाई गाउँ गएर मत माग्ने लु हजुर।
ए विप्लव माओवादीले तत्कालीन
तत्कालीन अवस्थामा त्यो विप्लव माओवादीले चाहिँ निर्वाचन बहिष्कार गरेको थियो।
गरेको थियो।
गाउँ गाउँमा अनेक किसिम गर्ने ढुङ्गामुढा गर्ने, अब युनिफाइड कमान्ड 60 जनाको युनिफाइड कमान्डसँग मैले हिँड्नु पर्थ्यो उम्मेदवारको सुरक्षाको निम्ति, त्यो किसिमको सुरक्षा व्यवस्था साथ हिँड्नुपर्ने अवस्था थियो। त्यो कारणले त्यो म अलिक चर्को थिएँ होइन, मलाई प्रखर भन्छ, चर्को छ एकदम चाहिँ नि भन्छ ओर्छ, त्यसो भएको हुनाले त्यो तरिकाले मलाई भएको हुनाले मेरो कारणले 70 साल हारेँ होइन, अथवा निर्वाचन जित्न सकिनँ। अब 74 सालमा चाहिँ के गरेर जितिनस् नि भनेर सोध्नुहुन्छ नि त। अब त्यो चाहिँ गठबन्धनको कारणले मैले निर्वाचन जित्न सकिएन
त्यो पनि भन्न पाइएन।
होइन।
गठबन्धन हुँदाखेरि पनि त बालेन शाहहरू सबैले चुनाव जिते, हर्क साम्पाङले जिते, सबै एकातिर।
त्यतिखेर होइन, मैले त्यहाँ नर्मल्ली भएको अब त्यहाँ दुईवटा ठुल्ठुला पार्टीहरू मिलेपछि हाम्रो चाहिँ समानान्तर मत एमाले, काङ्ग्रेस र एमालेको हो पाँचथर जिल्लामा।
तपाईँ त्यहाँ हो
अनि त्यस पछाडि पछ्याउने भनेको तेस्रो पोजिसन चाहिँ नेकपा माओवादी केन्द्रको हो होइन। त्यो अवस्थामा चाहिँ दुईवटा ठुल्ठुला पार्टी मिले, पहिलो दोस्रो र तेस्रो दल मिलिदिएपछि हामी पहिलो पार्टी त त्यसै ब्याक हुने भयौँ। यस कारणले गठबन्धन भयो अनि समस्या पर्यो भनेको छ। भन्नुको अर्थ मैले यहाँ पुग्न आँटेँ, मैले ओखलढुङ्गा अथवा त्यस्तै प्रकरणमा त्यहाँ अब मैले त्यसैलाई नभनिकन ठ्याक्कै अब निर्वाचन हारेपछि यसले पनि मत दिएन होला, उसले पनि मत दिएन होला भन्ने जस्तो हुने के दृष्टिकोण चाहिँ नि।
मैले दृष्टान्त मात्र पेश गरेको साथीभाइहरूको।
अब सुनिलजीले पनि मलाई असहयोगै गर्नुभयो होला, उहाँले पनि असहयोग गर्नुभयो होला भन्ने किसिमको फिल हुने हुँदाखेरि त्यो कुरालाई चाहिँ एउटा परिपक्व चाहिँ पोलिटिकल क्याडरले चाहिँ बुझ्नु पर्दछ।
अब मानिलिउँ नियमित महाधिवेशन कहिले गर्ने?
नियमित महाधिवेशन मङ्सिरसम्म भन्ने हाम्रो के अरे छलफल हो, तर अब मोटामोटी मङ्सिर र पुस त हामीले नाग्नै पाउँदैनौँ, किनभने एक वर्ष म्यान्डेट हो होइन। पार्टीको महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेट अथवा आम कार्यकर्ताहरूको म्यान्डेट चाहिँ एक वर्षसम्म हो। यस कारणले सहज महज रूपबाटै मङ्सिरभित्रै चाहिँ नियमित महाधिवेशन गर्ने, त्यसका निम्ति हामीले धेरै काम गर्न बाँकी छ। त्यो धेरै कामहरू सम्पन्न गर्दै ल्याउँदाखेरि त्यहाँसम्म लाग्छ।
भनेपछि विशेष महाधिवेशनको सभापतिले नियमित महाधिवेशनको नेतृत्व गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्छ,
अनि फेरि नेतृत्वको लागि प्रतिस्पर्धा गर्नुहुन्छ गर्नुहुन्न? पक्का हो।
पक्का हो, मलाई त्यस्तो लाग्छ।
भनेपछि 15औं महाधिवेशनमा गगन तपाईँहरू खम्बाहरू बोल्दै हुनुहुन्छ, खास खास पात्रहरू बोल्दै हुनुहुन्छ, हामीले बुझेका छौँ नि।
अब
भनेपछि 15औं नियमित महाधिवेशन पनि गगन थापाले सभापतिको प्रतिस्पर्धा गर्नुहुन्छ,
प्रतिस्पर्धा गर्नुहुन्छ, किनभने भ्याकुम हुने भयो पार्टीको।
जित्नुहुन्छ।
अब हामी जे जे एजेन्डाहरू लिएर स्थापित हुन खोजिरहेका छौँ, नेपाली काङ्ग्रेसको सङ्गठनलाई रिभाइभ गर्न खोजिरहेका थियौँ नि त, त्यो एजेन्डाहरूलाई हामीले कार्यकर्ताहरूको बिचमा जनता समक्ष पुर्याउनै सकेका छैनौँ।
तर बाहिर के सुन्दैछु भन्दाखेरि एक थरी अब पुरानो संस्थापन पक्षहरू चाहिँ विश्व प्रकाशलाई पार्टी सभापतिलाई अगाडि सार्ने भनेर चर्चा बजारमा सुनिन थालेको छ।
होइन, त्यसमा मैले बिचैमा यहाँलाई अलिकति बिचैमा यहाँ बोल्दै गर्नुहुँदाखेरि त्यो विषयमा क्लियर होइन, त्यो
सुन्नुभयो नि तपाईँले पनि? गगन र विश्वलाई छुट्याएर शेरबहादुर, पूर्णबहादुर अनि डाक्टर शेखरहरू चाहिँ विश्व प्रकाशलाई सभापतिको लागि प्रयास गर्दैछन् भन्ने हल्ला छ।
होइन, त्यो हल्लाहरू राजनीतिक बजारमा आउँछन् होइन। राजनीतिक बजारमा कतिपय अनुमानका कुराहरू आउँछन्, कतिपय चाहिँ नि यथार्थ कुराहरू पनि आउँछन्। त्यो विषयमा चाहिँ अब हाम्रो उपसभापति विश्वप्रकाश शर्मा, उहाँप्रति हाम्रो अपार श्रद्धा छ, उहाँकै एजेन्डा हो। के एजेन्डा हो भनेको यो विशेष महाधिवेशनको सभापति गगन कुमार थापा 15औं महाधिवेशनको पनि सभापति उहाँले नै चाहिँ इन्करेज गर्नुभएको। विशेष गरेर यो अस्तिको विशेष महाधिवेशनमा गगन कुमार थापा हाम्रो अहिलेका वर्तमान सभापतिज्यू चाहिँ विशेष महाधिवेशनबाट सभापति हुने लाइनमा हुनुहुन्न थियो नि त। भन्नुको मतलब उहाँको इच्छा थिएन, तर उहाँले रोज्नुभएको पात्रहरू जो जो हुनुहुन्छ हाम्रा श्रद्धेय नेताहरू, उहाँहरूले त्यो कुरालाई स्वीकार नगर्नुभएको अथवा त्यसप्रति अप्ठ्यारो मान्नुभएको कारणले उहाँले त्यो महाधिवेशनको म्यान्डेट अनुसार त्यसलाई क्रस गर्न नसकेर मात्रै सभापति बन्नुभएको हो। र त्यो सभापति बन्ने बनाउने विषयमा बढीभन्दा बढी इन्करेज गर्ने, उहाँलाई साथ दिने, सहयोग दिने कुरा त फेरि उपसभापति विश्वप्रकाश शर्माज्यूकै हो। यस कारणले त्यो जुन
तर शेरबहादुर पक्षहरू गगनलाई गलाउनको लागि अत्यधिक प्रयास गरिरहेछन्। सिङ्गापुर बसेर पनि काठमाडौँ विभिन्न क्षेत्रमा फोन गरे, तपाईँको क्षेत्रमा फोन पुग्यो पुगेन?
आयो होला त्यो ठाउँमा रह्यो, तर मलाई
नरेन्द्र कुमार केरुङलाई मत नहाल्नु भनेर शेरबहादुर पक्षका मान्छेहरूको फोन आयो भनेर चर्चा चाहिँ पूर्वतिर भयो।
उहाँ
तपाईँका कति आयो?
पाँचथर जिल्लामा मैले त्यो थाहा पाएन, थाहा नपाएको विषयलाई मैले हो भन्दिनँ। र मेरो अपेक्षा के हो भने
मैले भन्नको खोजेँ विश्व गगनलाई गलाउनको लागि शेरबहादुरहरू विश्व प्रकाशलाई उचाल्दैछन्
राजनीतिमा चाहिँ के हुन्छ भने जति जति गलाउन खोज्यो उति निखारता आउने, उति राजनीतिमा।
राजनीतिमा।
यस कारणले जति पेलाइमा जसलाई बढी पेलियो नि राजनीतिमा, मेरो अनुभव, जसलाई मानौ यहाँ सुनिलजीलाई मैले पेलेँ,
पेलिएको मध्ये तपाईँ एउटा पनि हो
जति पेले नि मैले उति निखार भएर आउने भएको हुनाले राजनीतिमा सहज महज स्थिति नै छोड्नुपर्छ।
पाथरमा।
यो मेरो व्यक्तिगत अनुभव हो। त्यसो भएको हुनाले शेरबहादुर दाईहरू हाम्रो पार्टीका श्रद्धेय नेता होइन, नेतृत्वहरू हुनुहुन्छ, हाम्रो अभिभावकै हुनुहुन्छ, उहाँहरूबाट त्यो होला भन्ने अपेक्षा पनि नगर्ने एउटा म पोजिटिभ माइन्डेड, मेरो चाहिँ माइन्ड पोजिटिभ भएको हुनाले पोजिटिभ रूपबाटै लिन्छु। शेरबहादुर दाईहरू उहाँहरूले दुःख गरेर त्यो समयमा त्यो दुःख सम्झिँदाखेरि अहिले कहाली लाग्छ नि हजुर। त्यसकारण त्यो दुःख सहेर पार्टीको नेतृत्व र अहिलेसम्म पार्टीलाई जोगाएर ल्याउनु हुने नेतृत्वबाट त्यो नहोला भन्न सकिन्न, के अरे त्यो होला भन्न सकिन्न। तर यता अब जुन अधिवेशनको सिलसिलामा आन्तरिक रूपबाट पार्टीमा प्रतिस्पर्धा त हुन्छ।
होइन, मैले भन्न खोजेँ विशेष महाधिवेशनमा नआउनेहरू पनि तपाईँको पाथरमा थिए नि त।
तिनीहरू चाहिँ कसरी के गरे चुनावभरि भन्ने प्रश्न हो।
ए विशेष महाधिवेशनको पक्षमा नरहनु
भृकुटी मण्डप नआउने साथीहरू थिए नि त पात्रमा।
नआउने हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। तर अब विशेष गरेर हामी पाँचथर जिल्लामा चाहिँ परिवर्तनकै पक्षमा धेरै नेता कार्यकर्ता साथीहरू देखिनुभयो।
कतिको खुल्नुभयो उहाँहरू मनदेखि? ए
लगभग हाम्रो 76% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गऱ्यौँ हामीले, होइन। अनि अब त्यो हस्ताक्षर फेरि हामीले त्यसै गरेनौँ। त्यो अभियानको प्रारम्भ हामीले नेपालभरिबाट हाम्रो चाहिँ नि तत्कालीन महामन्त्री गगन कुमार थापा अहिलेको पार्टी सभापतिज्यूका सबैभन्दा पहिले जिल्लाको रिपोर्ट बुझाउने हामी नै हो, होइन। 74% जिल्लाको ओभरअल प्रतिशत सहितको हस्ताक्षर हामीले उहाँलाई समर्पण गरेका थियौँ। र पाँचथर जिल्लामा हामीले फेरि त्यत्तिकै गरेका थिएनौँ। तल वडा र टोलसम्म रहनुभएका हाम्रा पार्टीलाई यथार्थ रूपमा थाम्ने त उहाँहरू हो फेरि बेसमा, होइन। उहाँहरूले थाम्ने उहाँहरूकै म्यान्डेट अनुसार कुनै पनि हालतमा परिवर्तनको पक्षमा जानुपर्दछ भन्ने उहाँहरूको म्यान्डेट अनुसार हामीले हस्ताक्षर सङ्कलन गर्यौँ।
भनेपछि मान्य केरुङज्यू गगन थापाको राजनीति सक्यो भन्नेलाई के जवाफ दिनुहुन्छ?
होइन, यो सकिँदैन, झन् पो निखार त आयो। अब अहिलेको निर्वाचनको माहौल जुन आयो नि हजुर, यो निर्वाचनको माहौल र परिणामप्रति आफू जिम्मेवार भएर आफ्नो नैतिक रूपबाट मैले यो जिम्मेवारी लिनुपर्छ भन्ने कुराको पहिलो नेपालको राजनीतिमा यो पहिलो घटना हो जस्तो लाग्छ मलाई।
वा सोधिसके के अरे तपाईँको रविका सांसदहरूले संसदमा प्रमाण छ भनेर भन्नेहरूलाई अब हामी प्रमाण देखाइन्छौँ भनिरहेछन्। उनीहरू पनि त फेरि गगनसँगै आक्रामक हुँदैछन् फेरि।
होइन, अब गगनसँग अब पोलिटिकल
प्रमाण छ प्रमाण छ भन्नेले प्रमाण अब हामी प्रमाण देऊ प्रमाण देऊ भन्छौँ, गगनको घरतिर पुगेर भन्दैछन्।
होइन, त्यो अब माग्न पाउनुहुन्छ, प्रमाणहरू पनि नभएका होइनन्।
अनि ओ
अब यो कानुनी रूपमा चाहिँ नि अगाडि बढेको मुद्दाको विषयमा मैले धेरै कुराहरू भन्न मैले चाहिनँ, किनभने सर्वोच्चमा चलिरहेको छ।
चलिरहेछ।
सम्मानित हामी डेमोक्रेसीमा विश्वास गर्नेहरू न्यायालयलाई उच्चतम सम्मान गर्दछौँ र न्यायालयप्रति हाम्रो समर्पित पनि हुन्छ।
ओ
न्यायालयमा चल्दै गरेको विषयवस्तुमा म धेरै प्रवेश गर्न अलि सान्दर्भिक नहोला, होइन। तर गगन थापाज्यू अब झन् स्थापित हुनुभयो,
गगन थापा छन्, स्थापित हुनुभयो नेपाल राजनीतिमा।
झन् स्थापित हुनुभयो। किन स्थापित हुनुभयो भन्दाखेरि नेपालको राजनीतिमा नैतिक चरित्र, नैतिकताको प्रश्नलाई उठाएर नैतिक जिम्मेवारी लिएर, होइन, आफ्नो मोरललाई हाई बनाउने यही पहिलो घटना।
त्यसो भए तपाईँको संसदमा के भूमिका हुन्छ?
संसद होइन, हामी त डेमोक्रेटिक पार्टीका कार्यकर्ता हौँ, डेमोक्रेटिक स्कुलिङबाट आएको, सुनिलजीलाई प्रष्ट थाहा छ।
बालेनलाई सहयोग गर्ने नगर्ने, रवि लामिछानेलाई गर्ने कि नगर्ने?
हामी सरकारका राम्रा कुराहरूलाई समर्थन नै गर्छौँ, होइन। हामी सरकारलाई रचनात्मक रूपमा हामी सहयोग गर्छौँ, तर सरकारले होइन विगत जस्तै जनतालाई दुःख दिने, जनताको अहितमा कुनै किसिमको, राष्ट्रियताको अहितमा कुनै किसिमको, देश र जनताको के अरे विपक्षमा त्यस्तो किसिमको भयो भने हामी घनघोर त्यसको चाहिँ प्रतिवाद गर्छौँ र त्यसलाई लागू हुन पनि दिन्नौँ। प्रतिपक्षी दल त जसले जे भने नेपाली काङ्ग्रेस हो, होइन। नेपाली काङ्ग्रेस होइन, त्यो त संविधानले के भन्छ, विधिले के भन्छ, उहाँले भन्नु अब स्वाभाविक रूपमा स्थापित नेता हो, उहाँले म पनि हुन्छु है भन्न स्वाभाविक हो।
प्रचण्ड त म हो भन्दैछन्।
तर त्यो त अस्तिको हो, प्रतिपक्षको हो, सत्तापक्ष त आइसक्यो नि त।
म चौथो भयो भने अनुभवको हिसाबले म गिरिजा प्रसाद कोइरालासँग समान्तरका साथ हस्ताक्षर गर्ने नेता हुँ शान्ति प्रक्रियाको। त्यसकारण काङ्ग्रेस दोस्रो भए पनि अब मेरो भूमिकाको हिसाबले म पहिलो प्रतिपक्ष भन्दैछन्।
त्यसमा चाहिँ यसो सुनिलजी, जस्तै प्रमुख प्रतिपक्षी दल संविधानले, नीतिले, कानुनले, विधि प्रक्रियाले तोके अनुसार नै प्रष्ट छ।
त्यो प्रश्न भनेको छ नि।
तर प्रष्ट हुँदाहुँदै नेपाली काङ्ग्रेस त्यो पार्टी हो जसले मुलुकलाई समन्वय गरेर अनेक किसिमका आपद विपदबाट त मुलुकलाई उतार्यो, होइन। भनेपछि अबको हाम्रो संसदमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भए तापनि नेपाली काङ्ग्रेस सहित रहनुभएका अन्य दलहरू हुनुहुन्छ नि त, सत्तापक्ष बाहेक उहाँहरू पनि प्रतिपक्ष
उनीहरू प्रतिपक्ष। अब प्रचण्डहरूको म्याजिक नम्बर छैन, सत्तामा पुग्ने खालको चलाकी छैन।
नभए पनि अब हामीले चाहिँ उहाँहरूसँग समन्वय गर्ने हो।
अब प्रचण्ड त सत्तामा पुग्ने सम्भवै छैन, म्याजिक नम्बर छैन यसपटक, 32 नम्बर त्यो सम्भव छैन, सबै लैसक्यो।
म्याजिक नम्बर त अहिले काङ्ग्रेससँग छ फेरि, होइन त,
तल माथि गर्नु पऱ्यो, काङ्ग्रेससँग छ अलिअलि छ।
काङ्ग्रेससँग छ। अब त्यो पनि नहोस् म भन्छु। अब स्थिरताको पक्षमा हो हामी, होइन।
खैर त्यो नहोस्।
देश स्थिर हुनु पर्यो, राजनीति स्थिर हुनु पर्यो, अनि मात्रै समृद्धिको त्यो हाम्रो क्लाइमेक्समा पुग्नको निम्ति सजिलो हुन्छ भन्ने हो।
अब तपाईँहरूको संसदीय दलको नेता को?
संसदीय दलको नेतामा अब हामी त्यहाँसम्म हाम्रो बहस र छलफललाई पुर्याएका छैनौँ, अहिले पुर्याएका छैनौँ।
आइसक्यो।
पहिलो कुरा चाहिँ सुनिलजी, सक्छौँ हामी, किनभने 30 गते होइन, त्यो अब पार्टीले जिम्मा दिएको अवस्थामा त्यो जिम्मेवारी वहन गर्नका निम्ति म प्रयास गर्छु, सक्छु।
यो 10-12 दिनमै सक्नुपर्छ। तर तपाईँको नाम चर्चा छ है फेरि, सक्नुहुन्छ नि वहन गर्न? सक्नुहुन्छ होइन? कङ्ग्रेसको संसदीय दलको नेताको जिम्मेवारी वहन गर्न सक्ने क्षमता ल्यागत तपाईँसँग छ?
मेरो अनुभवले अहिलेसम्मको जुन एउटा छ नि नलेज अथवा ज्ञान अथवा अनुभव, यो अनुभवले त्यो सक्छु भन्ने लाग्छ। तर पार्टीले निर्णय गर्ने हो, पार्टीले दिएको जस्तोसुकै जिम्मेवारी पनि वहन गर्नको निम्ति म सक्छु भन्ने आत्मविश्वास राख्छु। अनि मैले अघि जोड्न खोजेको कुरा अलिकति मैले अब पिन पोइन्ट चाहिँ 30 गते महाधिवेशन सकेर केन्द्रीय कार्य समिति बनाएर 6 गते नोमिनेसन दर्ता गर्ने ऱ्यापिड स्पिडमा थियौँ हामी, त्यो त भ्यायौँ भनेपछि अब आज हाम्रो सभापतिज्यू, आदरणीय सभापतिज्यूको राजीनामाको बाट हाम्रो अब मिटिङको एजेन्डाहरू प्रारम्भ हुने भयो।
ल भन्नुहोस् त।
उहाँको राजीनामालाई हामी एकदम चाहिँ नि विनम्रतापूर्वक, होइन, विनम्रतापूर्वक हजुरको राजीनामा फिर्ता लिइदिनुहोस् भन्ने हाम्रो पहिलो रिक्वेस्ट जानुपर्छ।
ठाडै अस्वीकार गर्छौँ। बहुमत त्यो भन्ने केन्द्रीय सदस्य बहुमत पुग्छ?
पुग्छ होइन, अब सबै नै सबै नै हजुर, सोलो ढोलो।
सबै नै हो, सोलो डोलो। अनि
अनि त्यस पछाडि उहाँले त्यो स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, अब होइन, त्यो त होइन, अब होइन, त्यो त अब विपक्षी दलहरू विशेष गरेर हाम्रो चाहिँ नि नेकपा एमालेका पूर्व चाहिँ सचेतक प्रमुख सचेतकज्यूहरूको स्टाटसहरू हेरिराखेको थिएँ मैले।
मान्छे नाटक भनिरहेको छ फेरि, यो सब यो सब गगन थापाको फन्डा हो भनिरहेछ।
त्यो त अब भन्ने नै कुरा हो, हामीले पनि त भन्छौँ नि त, त्यस्तै हो, एउटा नाटक होइन, यो एकदम यथार्थ कुरा हो।
यो नाटक चाहिँ होइन
यो अस्ति 26-27 गतेबाट उठान गरेको मुद्दालाई बहुत प्रेसरका साथ सभापतिज्यूले अहिले थामेर बस्नुभएको।
हो।
अस्तिको दिन चाहिँ उहाँले अब आफ्नो मनभित्र त्यही हो, मैले यो जिम्मेवारी लिनुपर्छ भन्ने थियो। हामीले यो जिम्मेवारी तपाईँले मात्रै होइन, हामीले लिने हो, तलको चाहिँ टोल सभापतिसम्मको कार्य के अरे सबै पार्टीका नेता कार्यकर्ताहरूले लिने हो। त्यस कारणले तपाईँ
एक थरी असन्तुष्ट, एक थरी विपक्षी असन्तुष्टि काङ्ग्रेसले के भन्ने भन्दाखेरि तँ कुट्या जस्तो गर, म रोको जस्तो गर्छु, अनि फेरि म तँलाई फकाइहाल्छु। यही हो गगन र विश्वप्रकाशको यो राजीनामाको नाटक भने।
होइन, त्यो त भन्न पाउनुभयो होइन, भन्न पाउनुहुन्छ। कतिपय अब आफ्ना आफ्ना कुण्ठाहरू हुन्छन् होइन, राजनीतिमा हुन्छ नि त कुण्ठा, तर मैले चाहिँ कुण्ठा कहिले पनि बोकेन, भूमिकाविहीन पनि बसियो होइन, अनेक किसिम पनि भयो। तर कहिलेकाहीँ त्यो कुण्ठा अभिव्यक्त कुन शैलीबाट निस्किने भन्ने कुराहरूले यसले अर्थ राख्दछ। यस कारणले त्यो विषयवस्तुहरूलाई यथावतमै राखेर उहाँको राजीनामाको विषयवस्तुबाट हाम्रो केन्द्रीय समितिको बैठकमा आज पस्दैछ भने त्यस पछाडि हाम्रो चाहिँ नि धेरै छ कामहरू गर्न। हामीले चाहिँ नि अब क्रियाशील सदस्यताको कुरा विषयमाथि नै हाम्रो चाहिँ नि अब समीक्षा गर्नुपर्ने विषयवस्तु भएको छ। हाम्रो भातृ भगिनी सङ्घ संस्थाहरूको भित्रमा नै थुप्रै थुप्रै चाहिँ नि हामीले गर्नुपर्ने भएको छ। त्योभन्दा अगाडि चाहिँ हामीले संसदलाई अब हाम्रा पार्टीबाट निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्य मान्यहरूलाई चाहिँ नि ओरिएन्टेसन दिनेदेखि लिएर एजेन्डा दिनेदेखि लिएर संसदमा प्रस्तुत हुने विभिन्न हुन्छ नि त विधि प्रक्रिया रणनीति नीतिहरू, त्यो नीतिहरू दिनेदेखि लिएर हाम्रो संसदीय समितिहरू गठन गर्ने अनि चाहिँ नि अब संसदका जुन एउटा नियमित कार्य प्रक्रियाहरूमा छिर्दाखेरि त्यो लगायतका विभिन्न विषयवस्तुमा हाम्रो अब केन्द्रीय समितिमा बैठक छलफलहरू, बैठकमा चाहिँ छलफलहरू हुने गर्छ।
उता रवि लामिछानेले आफ्ना चाहिँ नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिइसक्यो, योगा सिकाइसक्यो, ध्यानमा राखिसक्यो, क्लोज क्याम्पमा राखिसक्यो, पर्फेक्ट बनाइसक्यो।
यस कारणले त्यो जरुरी थियो, त्यहाँ त्यो जरुरी थियो, पर्फेक्ट हुनुभयो, त्यो चाहिँ हाम्रो सम्पत्ति हो, देशको सम्पत्ति हो।
त्यहाँ चाहिँ जरुरी थियो।
अब राष्ट्रिय अब यो दल ऊ दल पनि नभनौँ, अहिले जो बहुमत प्राप्त दल हुनुहुन्छ उहाँका जो मान्यहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई त्यो दिन जरुरी थियो, अत्यन्तै राम्रो थियो।
किन
किनभने संसदीय अभ्यासमा उहाँहरू त फर्स्टचोटि प्रवेश गर्दै हुनुहुन्छ नि त, होइन हुनुहुन्छ, 21 पुरानो हुनुहुन्छ, तर सङ्ख्या त ठुलो छ।
21 जना त पुरानै छन्, 21 जना दुई
त्यसो भएको हुनाले उहाँहरूले प्रतिनिधि सभा सदस्यको रूपबाट, सांसदको रूपबाट देशको सर्वोच्च निकायमा रहँदै गर्दाखेरि त्यो संसद अथवा प्रतिनिधि सभाको
होइन, अब
गरिमालाई बचाउनु पर्छ नि त, होइन हजुर?
उनीहरूले योगा सिके होइन, योगा ध्यान सिके हो।
अलिक संयमित हुन सिकाउँछ त्यसले।
तपाईँहरूले चाहिँ कराते सराते यताउति केही सिक्नुपर्छ कि?
होइन, हामीले जमानामा त्यो पनि सिक्यौँ होला, आफ्नो ठाउँमा छ होइन, तर यस्तो छ, सङ्ख्याले त्यो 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 सङ्ख्यामा त्यो अब त्यो बाहुबल बल देखाउने होइन नि त ठाउँ, होइन, बाहुबल देखाउने ठाउँ विचारको निखारता देखाउने ठाउँ हो।
किनकि त्यहाँ उता ठुलो सङ्ख्यामा छ, एग्रेसिभ युवाहरू छन्, कानुन बनाउने हो।
र त्यसो भएको हुनाले मात्रै
अब त्यहाँ मैले सामाजिक सञ्जालमा अब रविका सांसदले चाहिँ योगाहरू सिकिरहेछन्, काङ्ग्रेस र माओवादी र एमालेका सांसदले चाहिँ उसु सिक्नु पर्नेछ भन्दै थिए।
त्यो होइन, त्यहाँ विचारको लडाइँ हुने हो, त्यहाँनिर शारीरिक रूपबाट होइन मसल्स देखाउने ठाउँ होइन। त्यस कुरामा हामी सचेत छौँ। हामीलाई चाहिँ त्यो योगा, त्यो ध्यान होइन, त्यो एक्सर्साइज चाहिँ नि हामीले जनताको घर दैलोमै फिल्ड गरेर सबै किसिमको परिस्थिति भोगेर हामी चाहिँ एकदम के भयौँ, म्याच्योर जस्तो होइन।
अनि परिपक्व भएर
स्वाभाविक रूपबाट जनताको घर दैलोमा हामीले गएको 46 सालदेखि हो नि त, 30 वर्ष अगाडिदेखि।
अब अन्तिममा छ, अर्थमन्त्री को हुनुपर्छ, गृहमन्त्री को हुनुपर्छ होला?
यो चाहिँ उहाँहरूको पार्टीको नेतृत्वले निर्णय गर्ने विषयवस्तु हो। मेरो चाहिँ धारणा के छ भने अब संसदभन्दा बाहिरबाट विज्ञ समूह ल्याएर सरकार सञ्चालन गर्ने विधिहरूलाई पनि संसारमा हामीले हेरिरहेका छौँ, त्यो पनि विधि ठिकै हो। तर जनताबाटै अनुमोदित भएर आएको प्रतिनिधि नै के हुनु पर्यो भन्नुको मतलब संसद प्रतिनिधि सभा सदस्य नै चाहिँ नि अब सरकारको जिम्मेवारीमा रहनुपर्छ, जसले गर्दाखेरि जनताप्रतिको जवाबदेहिता जनताले क्वेसन गर्ने ठाउँ हुनु पर्यो। डेमोक्रेसीमा सबैभन्दा ठुलो अधिकार पब्लिकले आफूले मत अधिकार प्रयोग गरेर पठाएपछि उहाँप्रति क्वेसन गर्ने अधिकार रहन्छ नि त। हो, त्यसलाई कायम गर्नको निम्ति चाहिँ नि हरू मध्येबाटै सरकारमा हुनुपर्छ।
भनेपछि निर्वाचित सांसदले मन्त्री बन्नुपर्छ। संविधान संशोधन गर्ने भनेको छ, भ्रष्टाचारलाई पाता कस्ने भनेको छ। भ्रष्टाचारलाई पाता कस्दाखेरि आधी काङ्ग्रेस खाली हुन्छ भनेर भनिरहेछन्। आधी काङ्ग्रेस खाली, 2/4 एमाले खाली, 1/4 माओवादी खाली, अनि त्यसको आधी चाहिँ राप्रपा खाली, अनि मधेसवादी दल पनि खाली भनिरहेछन्।
काङ्ग्रेस होइन, उहाँहरू पनि अछुतो रहनुहुन्न कि यो विषयमा, हामीलाई पनि सबै थाहा छ।
खाली खाली।
तर एउटा कुरा सुनिलजी मार्फतबाट यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण विद्वत दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने भ्रष्टाचारको विषयमा हाम्रो रूपान्तरित काङ्ग्रेस, हामी पहिले काङ्ग्रेस होइन नि, ए यो ठुलो स्वरले किन तपाईँको समक्ष बोल्दैछु त म भन्दाखेरि रूपान्तरित बदलिएको काङ्ग्रेसले देश बदल्नलाई हामी अभियान लिएर अगाडि बढेको हो।
रूपान्तरित कङ्ग्रेस, बदले कङ्ग्रेस
हाम्रो एजेन्डालाई जनता समक्ष स्थापित गर्न नसकेको कारणले यो परिणति भोगेको हो। हामी त्यो स्थापित गर्छौँ।
भ्रष्टाचारको विषयमा
भ्रष्टाचारको विषयमा शून्य सहनशीलता,
भनेपछि बालेन शाहसँग सहयात्रा हुन्छ।
चाहे नेपाली काङ्ग्रेसको 50% भन्नुभयो अघि सुनिलजीले, 50% छोडिदिनुहोस्, 80% नै चाहिँ नि त्यसमा परेर के अरे काङ्ग्रेस पार्टी नै खाली भयो भने ओके।
हो, 50%।
किन ओके भने भ्रष्टाचारले विश्वमै हाम्रो डिग्निटीमाथि त क्वेसन आयो नि त, राष्ट्रियतामाथि नै।
त्यस्तो अवस्था आयो भने पनि, त्यस्तो अवस्था आयो भने पनि बालेन शाहलाई सहयोग गर्ने।
अब यहाँ चाहिँ होइन सहयोग गर्ने भन्दा पनि हामी आफै त्यो अभियन्ता हौँ त। त्यसो भएको हुनाले हाम्रो अब मिटिङबाट अब आउने कुराहरूमा 46 सालबाट नेपाली काङ्ग्रेस चाहिँ नि नेपालको पछिल्लो राजनीतिमा होइन चाहिँ नेतृत्वमा रहँदै आएपछि त त्यो 46-47 साल जतिखेर अन्तरिम चाहिँ नि सरकार गठन भयो, 47 सालको संविधान आउने बेलामा हो, त्यो समयदेखि नै काङ्ग्रेसका नेताहरू जो जो सत्ता शक्तिमा हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने त प्रस्ताव त हामीले उहिले नै उठाएको हो नि त, अहिलेको विषय होइन नि त।
हो, त्यो प्रस्ताव तपाईँहरूबाट पास।
पास।
अनि गौरीबहादुर कार्कीको छानबिन आएको प्रतिवेदन यो सरकारले सार्वजनिक गरेको छैन। तपाईँहरू संसद छिरेपछि के गर्नुहुन्छ?
यस विषयमा, यो विषयमा चाहिँ हामीलाई बहुत दुःख लागेको छ। के दुःख लागेको छ भन्नुहुन्छ भने अब 23-24 गतेको जेनजेड विद्रोह जुन थियो त्यो जेनजेड विद्रोहसँग सम्बन्धित होइन यो हाम्रो छानबिन आयोग।
हो, 23 र 24 गते भदौको
अब यो म्यान्डेट प्राप्त फ्रेस म्यान्डेट हो नि त, यो त विद्रोहले जन्माएको चाहिँ एउटा क्रान्तिले दिएको म्यान्डेट हो नि त। त्यो म्यान्डेट अनुसार वर्तमान सरकारले त्यो गौरीबहादुर कार्की नेतृत्वमा गठित छानबिन आयोगले प्रतिवेदन त बनाएको छ होला, मलाई त्यस्तो लाग्छ होइन, प्रतिवेदन त बुझाइसकेको छ होला।
बनाएको छ, बुझाइसकेको छ सरकारलाई।
त्यो प्रतिवेदनलाई तुरुन्तै सार्वजनिक गर्नु पर्थ्यो अस्ति निर्वाचनभन्दा अगाडि नै,
ए, तपाईँ त निर्वाचन अगाडि नै के पक्षधर
निर्वाचनभन्दा अगाडि नै त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्दथ्यो,
निर्वाचन भाँडिन्थ्यो हो
भाँडिन्न थियो।
तपाईँलाई।
किनभने एउटा आयोगले, एउटा संवैधानिक आयोगले सार्वजनिक गरेको चाहिँ नि प्रतिवेदन आउँदैमा निर्वाचन भाँडिन्थ्यो भन्नेमा म चाहिँ विश्वास गर्दैन।
अब कुरा सकियो।
को दोषी हो?
अब यो सरकारले सार्वजनिक गरेन भने तपाईँहरू संसद छिर्दै हुन्छ यही महिना। पहिलो के हुन्छ यो गौरीबहादुर कार्कीको विषयमा?
गौरीबहादुर कार्की नेतृत्वको आयोगले गठन गरेको, के अरे तयार पारेको यो प्रतिवेदन सार्वजनिक हुनुपर्ने भन्ने त हामी त पार्टी केन्द्रीय कार्य समितिको मिटिङबाटै म्यान्डेट लिएर जान्छौँ नि त।
ए, एक तपाईँहरूको केन्द्रीय तपाईँहरू एक केन्द्रीय सदस्य कमिटी, एक केन्द्रीय समितिको बैठकबाटै तत्काल गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर, कार्यान्वयन गर भनेर पास गर्नुहुन्छ।
हामी त पार्टी केन्द्रित बैठकबाट यही मिटिङ नहुन सक्दछ, तर संसदमा छिर्दै गर्दाखेरि राष्ट्रिय महत्त्व राख्ने यो चाहिँ नि एउटा विषयवस्तु हो नि त।
त्यो जान्छ, त्यो जान्छ। भनेपछि जोरदारका साथ संसदमा तपाईँहरूको सुरुवातै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, कार्यान्वयन गर भन्ने हुन्छ।
त्यसो भएको हुनाले यो विषयमा हाम्रो जोरदार माग संसदमा कुरा र भन्छौँ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी यो अवसरको लागि।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन, कङ्ग्रेसको परिणाम, कङ्ग्रेसको आन्तरिक किचलो अनि संसदमा कङ्ग्रेसको तयारी, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, 5 जिल्लाबाट प्रत्यक्ष निर्वाचित कङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।